मलाकी 1 सबले निकाल्नु भयो, म पढ्छु ल। मलाकी 1:6, छोराले आफ्नो बाबुलाई र दासले आफ्नो मालिकलाई आदर गर्छ, तब म चाहिँ बाबु हुँ भने मेरो आदर खोइ कहाँ छ? अनि म चाहिँ मालिक हुँ भने मेरो डर खोइ कहाँ छ? हे मेरो नामलाई तुच्छ ठान्ने पुजारीहरू हो। परमेश्वरले के भन्दैछ? ओ पुजारी अथवा अर्को भाषा ए विश्वासी जो मेरो नामलाई तुच्छ ठान्दछौ, सेनाहरूको परमप्रभु तिमीलाई भन्नुहुन्छ, जसले भन्छौ कुन कुरामा हामीले तपाईँको नामलाई तुच्छ ठानेको छौँ? अरे प्रभु, हामीले कसरी तपाईँको नाउँलाई तुच्छ ठानेको छौँ? अर्को भाषामा तपाईँको नाउँलाई महत्त्वपूर्ण हामीले कसरी ठानेनौँ? धेरै सजिलो हुन्छ चर्चमा आएर वर्सिप गर्नु, हाम्रो हात उचाल्नु अनि यो भन्नु, परमप्रभु म तपाईँलाई महिमा दिन्छु। धेरै सजिलो हुन्छ चर्चमा आएर आफ्नो आफ्नो सिटमा बस्नु अनि भन्नु, परमप्रभु हामी आज भेला भएको छौँ तपाईँलाई आराधना गर्न, तपाईँलाई महिमा दिन। इजरायलीहरू पनि मन्दिरमा भेला भएका थिए परमप्रभुलाई बलिदान चढाउन। अहिलेको भाषामा तपाईँलाई भन्नुपर्दा चर्चमा उनीहरू भेला भए आराधनाको बलि लिएर, वचनको बलि लिएर, तर परमप्रभुले उनीहरूलाई भन्नुभयो, ए विश्वासी जसले मेरो नामलाई के गर्छ अरे? हजुर, यहाँ परमेश्वर अन्य जातिसँग बोल्नु भएको थिएन। आफ्नै विधि र आफ्नै कानुन दिएको इजरायली या अहिलेको भाषामा आफूले चुनेको पुजारीसँग बोल्दै हुनुहुन्छ। पहिलो पत्रुसले भन्छ हामी क्रिस्टका पुजारीहरू हौँ। तपाईँ र म जति पनि यो कोठामा छौँ हामी को हौँ अरे? परमप्रभुको पुजारी। आमेन भन्नुहोस् न, हामी परमप्रभुको पुजारी। तर प्रभुले यहाँ भन्नुभयो तिमीहरू यस्तो पुजारी जसले मेरो नाउँलाई हेला गर्दछ, जसले मेरो नाउँलाई तुच्छ ठान्दछ। अनि प्रभुले भन्नुभयो तिमीहरू भन्छौ कसरी प्रभु? 7 पदले भन्छ तिमीहरू मेरो वेदीमाथि अशुद्ध भोजन चढाउँछौ र पनि तिमीहरू भन्छौ कुन कुरामा हामी तपाईँलाई अशुद्ध तुल्याएको छौँ? यस कुरामा जब तिमीहरू भन्छौ परमप्रभुको टेबल तुच्छ छ, अथवा अर्को भाषामा परमप्रभुको वेदी, परमप्रभुको सेवकाई, यो पुलपिट, यो अल्टर चाहिँ युजलेस छ, बेकार छ। अर्को भाषामा जब यो ठाउँलाई, मण्डलीलाई, यो भेलालाई, सेवकाईलाई, इभन अब अहिलेको बिल्डिङको भाषामा यो माथिको पुलपिटलाई हामी साधारण जब सोच्दछौँ नि, हामी उहाँको नाउँलाई हेला गर्दछौँ। मलाई पाप गर्दै गर्दाखेरि पनि यहाँ माथि आउनु डर लाग्दैन, किनभने म साँच्ची प्रभुलाई आदर गर्दिनँ। के भनेर इजरायलहरू, अरे हामीले ल्याएको छौँ त, भोजन ल्याएको छौँ त, तर परमप्रभुले भन्नुभयो तिमीहरूको आराधना मलाई चाहिएन, कारण तिमीहरूले मेरो टेबललाई तुच्छ ठानेको छौ। त्यतिखेर वेदी, त्यतिखेर बलिदान टेबलमा ल्याउनु भयो। अहिलेको भाषामा तिमीहरूले मेरो वेदीलाई, मेरो अल्टरलाई, चर्चको सेटिङमा अल्टर तपाईँको आफ्नो प्रेयर क्लोजेट त वाटएभर, तर तिमीहरूले मेरो वेदीलाई अपवित्र ठानेको छौ। कसरी? जब बिना कामको बलिदान लिएर आएका छौँ। के अरे? बलिदान त ल्याएकै हो, त तुच्छ खालको बलिदान ल्याएका छौँ। हामी एकछिन यसलाई बिस्तारै हेर्नेछौँ। 8 पद, अनि बलिदानको रूपमा जब तिमीहरू अन्धा पशु चढाउँछौ तब के यो खराब कुरा होइन र? अनि जब तिमीहरू लङ्गडा र रोगी पशु चढाउँछौ त के यो खराब कुरा होइन र? यही कुरा आफ्नो राज्यपाललाई चढाउ त, के तिनी तिनीसित प्रसन्न होलान् त, अथवा तिनले तिमीलाई ग्रहण गर्ला त? सेनाहरूका परमप्रभु भन्नुहुन्छ। हामी पनि त्यही छौँ नि त। ए प्रभुले हृदय हेर्नुहुन्छ जस्तै आराधना चढाउन, यी प्रभु मेरो लङ्गडो आराधना, यी प्रभु मेरो प्रार्थना र उपवास बिना भर्खर छानेको गीतहरू, ए प्रभुले के गीत त हो नि। तपाईँले परम प्रभुको नाउँलाई साधारण सोच्दै हुनुहुन्छ। उहाँको नाउँ साधारण छैन। आफैलाई विचार गर्नुहोस्, म वचन बोल्ने व्यक्ति, म आफूलाई हेर्छु, जब मेरो वचन हुन्छ म साधारण सोच्छु, ए चलिहाल्छ नि, शनिबार राति प्रिपेयर गर्छु चलिहाल्छ नि, मलाई पद थाहा छ। म आराधना गर्ने व्यक्ति आफूलाई हेर्नुहोस् त, साँच्ची तपाईँको आइतबार आराधना हुँदाखेरि हप्तामा कति दिन उपवास बस्नुहुन्छ? कि त सबैले जान्दछ गीत आउनु त हो, प्र्याक्टिस गरेर गायो। मलाई माफ गर्नुहोस्, तपाईँले परमेश्वरको नामलाई साधारण सोच्दै हुनुहुन्छ। परम प्रभुको नाउँ साधारण होइन, उहाँ भयको योग्य हुनुहुन्छ। प्रभुले भन्नुभयो जुन कुरा मलाई चढाउँछौ तिमीहरूको सरकारलाई चढाउ त। एउटा कुरा भनौँ, मेरो चर्चको आइतबारको आराधना म त्यसै गर्छु, तर कुनै चर्चले बोलाउँदा चाहिँ हप्ताभरि म भेला भएर प्रिपेयर गर्छु भने तपाईँले प्रभुको होइन मान्छेको आराधना गर्दै हुनुहुन्छ। तपाईँलाई डर भबी यहाँ जाँदाखेरि त खतरा गर्नुपर्छ।
जहीँ जाँदा खतरा गर्नुपर्छ, कारण मेरो प्रभु खतरा हुनुहुन्छ। भाइ आइतबार तपाईँको वचन भन्दाखेरि चाहिँ ए चल्छ, आफ्नै चर्च हो। कन्फरेन्समा बोलाउँदा चाहिँ अबि होइन दाइ आज एक महिना उपवास बस्छु, आज तपाईँको आराधना है आइतबार चर्चमा, ए ठिकै छ के गरौँ न। तर अरूले बोलाउँदाखेरि चाहिँ हप्ताभरि प्रिपेयर गरौँ है। मलाई माफ गर्नुहोस्, तपाईँले प्रभुलाई आदर गर्नुहुन्न, तपाईँले ठाउँ आदर गर्दै हुनुहुन्छ। के गरेर यिनीहरूले ए चल्छ है, खुट्टा भाँचेको त हो नि, प्रभुलाई दिनु नि। अथवा अर्को भाषामा मेरो राम्रो राम्रो छोराछोरी डक्टर होस्, यो बिग्रेको छ यसलाई सेवा कायममा हाल्छु। तपाईँले अन्धो पशु चढाउँदै हुनुहुन्छ। राम्रो राम्रो मेरो अशुद्ध भाँचेको बिग्रेको चाहिँ प्रभु तपाईँको। हामीले परम प्रभुको नाउँलाई के गर्दैछौँ रे? साधारण र तुच्छ ठान्दैछौँ। एउटा शब्दले गर्दाखेरि नेपाली समाज चल्छ। मसँग भन्नुहोस् त, ए चल्छ भन्नुहोस् त। आराधनाको निम्ति के गर्ने? ए चल्छ हौ। मलाई माफ गर्नुहोस्, तपाईँमा प्रभुप्रति डर छैन। मलाई डर लाग्छ प्रभुको अघि आएर भन्नु ए चल्छ। हिजो रातभरि म कस्तो टेन्सनमा थिएँ, दाईसँग मैले गाडीमा आउँदैन बात, दाई के बोल्नु, म किनकि त्यसै बोल्न चाहेको थिइनँ। राति घर आएर नै मैले प्रार्थना गरेँ, अघि पनि आएर मैले प्रार्थना गरेँ, किनकि मेरो लागि चल्छ तर प्रभुको लागि चल्दैन। अनि एउटा हामी विश्वासी कस्तो छौँ भने एउटा समात्ने ठाउँ भेटेपछि त्यसलाई जीवनभरि समात्छौँ। एउटा भर्स पक्र्यौँ हामीले, परम प्रभुले त हृदय पो हेर्नुहुन्छ त। अनि बेकामको आराधना ल्याएर पनि हाम्रो डायलग चाहिँ भयो के हुन्छ त, हृदय हेर्नुहुन्छ। बाइबलले भन्छ जे हृदयमा छ त्यही बाहिर निस्किन्छ। सो यो चाहिँ बहाना हुनु हुँदैन हाम्रो, ए जस्तै भए पनि चल्छौ। किन? किन प्रभुले हृदय हेर्नुहुन्छ, जस्तै चल्दैन प्रिय हो। परमेश्वरलाई सबैभन्दा उत्तम बलिदान चाहिन्छ। परमेश्वरले इजरायलीहरूलाई भन, तिमीहरूले बोसो म कहाँ लिएर आऊ, तिमीहरूले किडनी म कहाँ लिएर आऊ। परम प्रभुलाई सबैभन्दा उत्तम बलिदानको योग्य हुनुहुन्छ। He deserves my best. परम प्रभुलाई मेरो सबैभन्दा उत्तम आराधना चाहिन्छ। परम प्रभुलाई मेरो सबैभन्दा उत्तम चाहिन्छ, कारण उहाँ योग्य हुनुहुन्छ। अहिले मलाई कसैले बोलाउनु, अहिले मानिलिउँ कुनै व्यक्ति कुनै राज्यपाल पनि हुनु परेन, तर फाल्टो चर्चले मलाई बोलाउनु भयो, मेरो प्रिपेरेसन अर्कै हुन्थ्यो, तर मेरो चर्चमा अर्कै हुन्छ भने तपाईँलाई प्रभुको नाउँको डर छैन। बुझ्दै हुनुहुन्छ मैले भनेको? प्रभुले भन्नुभयो इजरायलीहरू जे मलाई चढाउँछौ जाऊ त सरकारलाई चढाऊ, उनीहरूले ग्रहण गर्छ? गर्दैन। तर प्रभुमा चाहिँ हामी के भएर आएको छौँ भने होइन, प्रभु त हृदय पो हेर्नुहुन्छ, जस्तै चल्छ। तपाईँलाई तपाईँको बर्थडेमा डेकोरेसन मिलेन भने तपाईँ रिसाउनुहुन्छ। अनि यहाँ आएर चाहिँ उपवास नगरिकन आराधना कसरी चलाउन सकेको तपाईँ? किन तपाईँलाई के लाग्छ? चल्छ। प्रभुले हृदय हेर्नुहुन्छ, चल्छ। मलाई माफ गर्नुहोस्, तपाईँलाई प्रभुको नाम साधारण लाग्यो। प्रभुको नाउँ साधारण कुरा होइन, प्रभुको नाउँ त भयको योग्य छ। त्यो नाउँ जब जब पुकार्छ सारा स्वर्गदूत ढोग्दछन्। मलाई लाग्छ कोही कोही बेला स्वर्गदूतहरू पनि छक्क पर्छन् होला, हजारौँ वर्षदेखि हामी आराधना गर्दैछौँ, कारण हामीलाई थाहा छ प्रभु योग्य हुनुहुन्छ। तर यहाँ मानिसहरू आएर भन्छन् चल्छ। मसँग भन्छ के अरे चल्छ। यो चाहिँ हाम्रो मुखदेखि निस्किनुपर्छ प्रिय। परमेश्वरको राज्यमा चल्दैन। उहाँलाई उत्तम कुरा चाहिन्छ, उहाँलाई मेरो उत्तम आराधना चाहिन्छ, मेरो उत्तम प्रयास, मेरो सबै थोक उहाँले चाहनुहुन्छ। उहाँले अन्धो पशु होइन, उहाँले बिग्रेको बलिदान होइन, उहाँले सबैभन्दा उत्तम बलिदान चाहनुहुन्छ। आमेन भन्नुहोस् न। परम प्रभुलाई उत्तम थोक चाहिन्छ। आमेन। आफै विचार गर्नुहोस् न, हामी मण्डली आउँदा हाम्रो व्यवहार कस्तो हुन्छ? तर म हाँस के उठ्छ भन्दा मण्डलीमा प्रभुलाई भेट्न आउँदाखेरि बेकारको गफ गरेर फेरि पुलपिट हामी चढ्न कसरी सकेको? कारण चल्छ प्रभुलाई, हजुर प्रभुलाई चल्छ। हृदय त हेर्ने हो नि। मैले मेरो पाहुनालाई गर्ने आदरभन्दा उत्तम आदर मेरो प्रभु हुनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ। अनि मलाई डर लाग्छ, म आफ्नै कुरा गरेँ, मलाई डर लाग्छ जब पनि मेरो जीवनमा केही गडबडी हुन्छ नि, मलाई डर लाग्छ पुलपिट चढ्नु पनि। यो कारणले होइन कि गिल्टीले गर्दा, यो कारणले म चिन्दछु मेरो प्रभु कति योग्य हुनुहुन्छ। मलाई थाहा छ मेरो प्रभु कति आदरको योग्यको हुनुहुन्छ। आमेन भन्नुहोस् न। यहाँ हेर्नुहोस्, अनि उहाँले के भन्नुभयो 8 पद 9 पदमा, अनि अब परमेश्वरले हामीलाई अनुग्रह देखाउनु भनेर उहाँलाई बिन्ती चढाउ त, तिमीहरूको हात तर यो भएकै हो कि उहाँले तिमीलाई ग्रहण गर्नु होला त, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि त्यस्तो बलिदान चढाएर चाहिँ हामी के भन्छौँ रे? प्रभु अनुग्रह दिनुहोस्।
प्रभु, आज जति पनि गरे तपाईँको महिमाको निम्ति गरे, आशिष दिनुहोस्, आमेन। प्रभुले ग्रहण गर्नुहुन्छ होला? हजुर गर्नुहुन्छ होला ग्रहण? उहाँलाई उत्तम बलिदान चाहिन्छ भन्नुहोस् त। हेर्नुहोस् है, प्रभुलाई कस्तो दिक्क लाग्दो रहेछ यस्तो आराधनादेखि, यस्तो वचनदेखि, यस्तो हाम्रो जीवनदेखि। 10 पद, तिमीहरूमध्ये को छ जसले मन्दिरको ढोका बन्द गरिदियोस् र म तिमीहरूको व्यर्थमा मेरो वेदीमाथि आगो बाल्ने थिएनौ। म तिमीहरूसँग प्रसन्न छैन, न त म तिमीहरूको हातबाट कुनै भेटी नै ग्रहण गर्छु। अहिलेको भाषा भन्नुपर्दा आफै विचार गर्नुहोस्, कस्तो चाहिँ दुःख लाग्दो र कस्तो चाहिँ खतरनाक कुरा हो कि प्रभुले भन्नेछ यो चर्चमा कोही भइदिए नि हुन्थ्यो, बरु दैलो लक गरोस् ताकि यिनीहरू भित्र आएर आराधना नगरोस्, किन मलाई दिक्क लाग्छ यिनीहरूको आराधना। कस्तो डरलाग्दो कुरा हो यो, किन भन्नुहोस् त कि प्रभुले भन्दैछ इजरायलीहरूलाई तिमीहरूमध्ये कोही छैन, बरु मन्दिरै बन्द गरिदेऊ ताकि एटलिस्ट मेरो आगो नबाला, मेरो मन्दिरमा नआऊ, बरु क्या यस्तो गर्छौ भने। प्रभुले त्यसो भन्नु कस्तो डरलाग्दो र आफै विचार गर्नुहोस् त कि प्रभुले चाहिँ भन्नु कसैले बरु दैलो नगर, चर्चै नगर भनेपछि प्रभुलाई भेला भन्दा पनि हाम्रो उत्तम बलिदानको भेला मन पर्दो रहेछ। भेला हुँदा मात्रै प्रभुको उपस्थिति आउँदैन यदि मैले उत्तम बलिदान लिएको छुइनँ भने। बुझ्दै हुनुहुन्छ? प्रभुलाई भेला सँगसँगै मेरो उत्तम बलिदानको खाँचो छ। आमेन भन्नुहोस् न। अनि उहाँले चाहिँ हाम्रो हातको भेटी ग्रहण गर्नुहुन्न यदि त्यो उत्तम छैन भने, यदि त्यो बिना कामको छ भने उहाँलाई दिक्क लाग्छ। तपाईँलाई थाहा छ बाइबलले यो भन्छ कतिजनाको प्रार्थना प्रभुलाई दिक्क लाग्छ अरे, अनोइ हुन्छ अरे प्रभुलाई। हामी प्रार्थना त गर्छौँ तर परमेश्वरलाई झर्को लाग्छ अरे। हामीले के सोच्छौँ भन्दा होइन प्रभुले सबै प्रार्थना सुन्नुहुन्छ, होइन प्रिय, कति प्रार्थना झर्को लाग्छ प्रभुलाई। हितोपदेशको पुस्तक पढ्नुहोस्। ओके, हामी कन्टिन्यू जानेछौँ। अब 11 पदमा हेर्नुहोस् प्रभुले के भन्नुभयो, किनकि के अरे हेर्नुहोस् है, प्रभुले भन्नुहुन्छ किनकि किन चाहिँ मन्दिर बन्द गरिदेऊ, किन तिमीहरूको बलिदान म स्वीकार्दिनँ, किनकि सूर्योदयदेखि लिएर सूर्य अस्ताएसम्म नै अन्य जातिहरूको बिचमा मेरो नाम महान हुनेछ। परम प्रभुले भन्नुहुन्छ किनभने मेरो नाम चाहिँ महान छ। पुस्तौँदेखि पुस्तौँसम्म हरेक बिहान हरेक बेलुका मेरो नाम चाहिँ महान छ, मेरो नाउँ चाहिँ उत्तम बलिदानको योग्य छ। अनि हरेक ठाउँमा मेरो नामको निम्ति धूप र शुद्ध भेटी चढाइनेछ। कस्तो भेटी? भेटी मात्र होइन प्रभुले खोजेको, शुद्ध भेटी उहाँले खोज्नु भएको। यो शब्द हिब्रूमा शुद्धको अर्थ पवित्र होइन, यसको अर्थ चाहिँ के भन्दाखेरि अलग पारेको, असाधारण। हामी प्रभुलाई चाहिँ हामी साधारण दिन मिल्दैन प्रिय हो, तर प्रभुको नाम साधारण छैन, आज चल्छ होइन। प्रभुलाई भेटी चाहेको होइन, उहाँलाई शुद्ध भेटी चाहेको, उहाँलाई बहुमूल्य भेटी चाहेको। आमेन भन्नुहोस् न। किनकि अन्य जातिहरूको बिचमा मेरो नाम महान हुनेछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। 12 पद, तर तिमीहरू यसलाई अपवित्र तुल्याएका छौ। तर हामीले चाहिँ उहाँको नाउँलाई अपवित्र तुल्याएका छौँ। कसरी? जब तिमीहरू भन्छौ परमप्रभुको टेबल अशुद्ध छ र त्यसको फल अर्थात् उहाँको भोजन तुच्छ छ। ए यो वेदी, यो ठाउँ यो साधारण हो। जब पनि तपाईँले परमेश्वरको वेदी, परमेश्वरको अल्टर, परमेश्वरको पुलपिटलाई कमेन्ट सोच्नुहुन्छ नि, तपाईँले उहाँको नाउँलाई अपवित्र पार्दै हुनुहुन्छ। एभ्री टाइम जब जब यो बिल्डिङभित्र हामी पस्छौँ, जब जब म जहिले पनि भन्छु कुनै घरलाई चाहिँ केले महत्त्वपूर्ण बनाउँछ त्यो घरमा को छ त्यसले गर्दाखेरि यो बिल्डिङ आफै महत्त्वपूर्ण छैन। तर जब यो बिल्डिङमा प्रभुको उपस्थिति आउँछ, यो एउटा मनोहर भवन बनिन्छ, यो सुन्दर भवन बनिन्छ। आमेन भन्नुहोस् न। अनि जब जब यो ठाउँमा हामी प्रभुलाई भेट्न आउँछौँ नि, साधारण रूपले आउनु हुँदैन। चर्चभित्र पस्दै गर्दा हाम्रो मुख दाउदले भने धन्यवादको साथ म ढोकाभित्र पस्दछु। हामी कतिचोटि ढोकाभित्र गनगनको साथ पस्दछौँ, किन? हामीलाई साधारण लाग्छ नि त। ए यो लाइट हाउस चर्च, ओ यो इन्डियन रोडको छ यो बिल्डिङ, तर साधारण होइन। जब परमेश्वरको उपस्थिति कुनै ठाउँमा छ त्यो कुरा साधारण होइन। यो पुलपिट साधारण होइन। यहाँ बसेर मैले आराधना गर्दै म साधारण ठाउँमा उभिएको छुइनँ। मोसा 40 वर्ष त्यही मरुभूमि हिँडे, त्यही मरुभूमिमा सुन्दा अप्ठ्यारो सुनिन्छ, त्यही मरुभूमिमा उसको गाईहरूले पिसाब गरे, उसको भेडाहरूले दिशाहरू गरे। त्यत्रो 40 वर्ष उसले किल्चिँदै हिँड्दा केही भएको थिएन। तर जब प्रभुको उपस्थिति आयो, प्रभुले भन्नु अब चाहिँ यो मरुभूमि मरुभूमि होइन, पवित्र भूमि भएको छ। 40 वर्षसम्म जुन भूमि पवित्र थिएन, एक घन्टामा एक क्षण पवित्र किन भयो? कसको उपस्थिति आएको थियो? मलाई मतलब छैन यो बिल्डिङ के हो कसो हो, त जसै कोही यहाँ आउँदछ, जसै पवित्र आत्मा यहाँ आउनुहुन्छ, अब यो बिल्डिङ बिल्डिङ हुँदैन, पवित्र भूमि बनिन्छ। अनि पवित्र भूमि पस्दै गर्दा दाउदले भने, जब उनीहरूले मलाई भने परमप्रभुको भवन जाऊ, म के गरेँ? म खुसी भएँ। किन? उसलाई थाहा थियो त्यो भवनमा को आउँदै हुनुहुन्छ। जब पनि कुनै चर्च, कुनै बिल्डिङ, घरेलु सेवामा कुनै घर हामी अलग गर्छौँ नि, प्रभुले सोलोमनलाई भन्नुभयो, त्यो घरमा मेरो नाम राख्छु, मेरो चरित्र राख्छु। यो ठाउँमा जब हामी भेला आउँछौँ, परमेश्वरले आफ्नो नाउँ राख्नुहुन्छ। सो आफै विचार गर्नुहोस् न, भित्र पस्दै गर्दा हाम्रो मुखदेखि के निस्किन्छ? कतिलाई हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, सेवा जब लिड गर्ने व्यक्तिले आएर जय मसीह आउनु सेवा सुरु गरौँ, हामीलाई चाहिँ के लाग्छ, प्रभु चाहिँ सुतिरहेको थियो, अब आउनु सेवा सुरु गरौँ भन्दा प्रभु झरक्क उठ्नुभयो, अब म आएँ। होइन, प्रभु अघि आउनु भएको हुन्छ। यो जान्दछौँ भने किन बेकारको गफ गरेर भित्र बस्नुहुन्छ? यो जान्नुहुन्छ भने लिड गर्ने व्यक्तिले आउनुहोस् अब सुरु गरौँ भन्नु अघि चाहिँ किन तपाईँ तयार हुन्न? कति दुःख लाग्दो कुरा कि विश्वासीलाई हामीले भन्नुपर्ने आमेन कहिले भन्नु, ताली कहिले बजाउनु नभन्नुपर्ने, म त भन्दिनँ। तपाईँ आफैलाई थाहा हुनुपर्ने, यदि प्रभुको नाम तपाईँलाई विशेष लाग्नुभयो, तपाईँलाई भन्नु पर्दैन आमेन भन्नुहोस्, तपाईँलाई भन्नु पर्दैन जोस देखाउनुहोस्, तपाईँलाई भन्नु पर्दैन ध्यान दिनुहोस्। जब प्रभु असाधारण साधारण छैन मेरो लागि, जब उहाँको नाउँ चाहिँ कमन छैन, ओर्डिनरी छैन मेरो लागि, मलाई कसैले भन्नु पर्दैन मेरो प्रभु योग्य हुनुहुन्छ। आमेन भन्नुहोस् न। यो बिल्डिङभित्र पस्दै गर्दा मेरो हृदयको पोस्टर नि, मेरो हृदय चाहिँ उहाँप्रति झुकेर आएको हुनुपर्छ। किन मलाई थाहा छ म मेरो राजालाई भेट्न आउँदैछु, मेरो बेकारको गफ हुँदैन, तर सबै कुरा प्रभुले सुनिरहनु भएको हुन्छ। आमेन भन्नुहोस् न। उहाँले ध्यान दिइरहनु भएको हुन्छ। अब यहाँ हेर्नुहोस्, उहाँले के भन्नुभयो, उहाँले 13 पद, अनि तिमीहरू भन्छौ, हेर यो कति दिक्क लाग्दो कुरा, के भन्छौ रे? अनि तिमीहरूले यस भोजनप्रति नाक खुम्चाएका छौ। कति दिक्क लाग्दो कुरा। जब तपाईँलाई चाहिँ तपाईँको सेवकाई, तपाईँ जब म प्रभुको भवनमा आउँदै गर्दा तपाईँलाई दिक्क लाग्न थाल्छ नि, हामीले प्रभुको नाउँलाई साधारण सोचिरहेका छौँ। ए कति साह्रो दिक्क लाग्यो, ए कति गर्नु आराधना दिक्क लाग्यो, कति यो गर्नु, कति यो भार उठाउनुमा दिक्क लाग्नु। सुन्नुहोस् है, थाक्नु म बुझ्छु, हामी थाक्छौँ, शरीरमा छौँ, सेवकाईले थकाउँछ, तर अहिलेसम्म मेरो जीवनमा म जति थाके पनि प्रभुको सेवकाईदेखि मलाई दिक्क कहिले लागेको छैन। किन मेरो प्रभुदेखि म कहिले दिक्क लाग्दिनँ। म गल्छु शरीरमा, म थाक्छु शरीरमा, म तयारी गर्दा अवश्य थाक्छु, तर मेरो प्रभुको सेवा मलाई कहिले दिक्क लाग्दैन। तर हामी पुजारीले के भने रे, दिक्क लाग्दो सेवा, कति भेडा काट्नु, कति भेडा ल्याउनु, अहिलेको भाषामा कति आराधना गर्नु, कति भेट हुनु, कति गीत गाउनु, कति वचन सुन्नु। जब जब प्रभुको कुरा मलाई दिक्क लाग्न थाल्छ तब मैले विचार गर्नुपर्छ उहाँको नाउँ मैले साधारण सोच्न लागेँ, उहाँको आदर मैले गुमाउँदै गुमाउँदै जान लागेँ। मसँग श्रेष्ठ गीत निकाल्नुहोस् त। हे मेरी ढुकुर, तिमी जुन चट्टानको दरारहरूमा, भिर पहराको गुप्त ठाउँहरूमा हुन्छौ, मलाई तिम्रो चेहरा हेर्न देऊ, मलाई तिम्रो स्वर सुन्न देऊ, किनकि तिम्रो स्वर मिठो छ र तिम्रो चेहरा सुन्दर छ। दुल्हाले आफ्नो दुलहीलाई के भन्दैछ? मेरी ढुकुर। के भन्दैछ हजुर? मेरी ढुकुर। किनकि ढुकुर चाहिँ सबैभन्दा वफादार हुन्छ, सबैभन्दा लोयल हुन्छ। ढुकुर मात्रै चराहरूमध्ये यस्तो चरा हो कि जीवनभरि उसले एउटैसँग मात्र बस्छ, अनि ऊ मर्यो भने पनि उसले रुएर फ्युनरल जस्तो गर्छ र जीवनभरि मृत्युसम्म अरू कोही छान्दैन ढुकुर। अनि ऊ लोयल, तिम्रो आँखा ढुकुर जस्तो छन्। प्रभुले भन्नुभयो अथवा अहिलेको भाषामा, हे मेरी ढुकुर, हे मेरो लोयल जन, तिमी पहाडहरूमा लुक्दै गर्दा, तिमी चट्टानमा लुक्दै गर्दा मलाई तिम्रो मुहार हेर्न देऊ। आमेन। अहिले त्यसै पढ्दाखेरि हामी बुझ्दैनौँ, तर जब जब परमेश्वरले आफ्नो महिमा देखाउन चाहनुहुन्छ, उहाँले चट्टानमा लुकाउनुहुन्छ। मोसाले भन्यो, प्रभु महिमा देखाउनुहोस्। प्रभुले भन्यो, एउटा चट्टान छ, लुकेर बस। सो एक प्रकारले यो के को कुरा गर्दैछ भने ढुकुर लुक्ने ठाउँको कुरा गर्दाखेरि चाहिँ तपाईँ र मेरो प्रेयर क्लोजेटको कुरा गर्दैछ। अहिलेको भाषामा म सजिलो तरिकाले भन्छु, प्रभुले भन, ए मेरो दुलही, ए मेरो विश्वासी, ए मेरो पुजारीहरू, तिमीहरू जब आफ्नो गुप्त कोठामा जान्छौ, तिमीहरूको जब त्यो प्रार्थनाको भिड छ, प्रार्थनाको ठाउँ छ, त्यहाँ आउँदै गर्दा तिम्रो स्वर र तिम्रो मुहार मलाई हेर्न र सुन्न देऊ। आमेन भन्नुहोस् त। प्रभुलाई जति तपाईलाई उहाँको मुहार हेर्न मन छ त्योभन्दा ज्यादा उहाँलाई तपाईँको मुहार हेर्न मन छ। जति ज्यादा, जति धेरै तपाईँलाई प्रभुको आवाज सुन्न मन छ त्योभन्दा बेसी चाहिँ उहाँलाई तपाईँको आवाज सुन्न मन छ। आमेन भन्नुहोस् त। लेख्दै पनि गर्नुहोस् है कति कुराहरू, ताकि तपाईँले नभुलिएको। सुन्नुहोस् है, मैले भने तपाईँलाई प्रभुको मुहार हेर्न जति मन छ त्योभन्दा बेसी उहाँलाई तपाईँको मुहार हेर्न मन छ। तपाईँलाई प्रभुको आवाज सुन्न जति मन छ त्योभन्दा बेसी उहाँलाई तपाईँको आवाज सुन्न मन छ। आमेन भन्नुहोस् न। तर भन्नुहोस् त, मलाई अचम्म के लाग्छ भन्दाखेरि मोसा जसै पहाडमा लुके, मोसाले जसै महिमा देखे, अनि मोसाले जसै आम्ने सामने आफ्नो मुहार प्रभुलाई देखाए, मोसाको मुहारमा चमक आयो। के भरे? मोसाको मुहारमा के आयो? हामी सबैलाई थाहा छ यो घटना। हजुर, मोसा आम्ने सामने बोल्दा उसको अनुहारै ग्लो भयो, चमक आयो। अब मलाई के चाहिँ अप्ठ्यारो लाग्छ अनि के चाहिँ म आफैलाई पनि जाँच गर्छु भन्दाखेरि, अरे मोसा चट्टानमा लुक्दाखेरि, हे मेरो ढुकुर चट्टानमा लुक्ने, मोसा चट्टानमा लुक्दाखेरि मोसाले प्रार्थना कोठामा आफ्नो मुहार प्रभुलाई देखाउँदाखेरि उसको मुहार बदल्यो, उसको मुहारमा चमक आयो। तर हामी भन्छौँ म घरमा दिनौँ प्रार्थना बिताउँछु, but you still have the same attitude, तर अझै त्यही बेहोरा छ। हामी भन्छौँ म कति घन्टौँ मेरो प्रेयर क्लोजेट छ, तपाईँको मुहारमा चमकै देख्दिनँ। म त फिजिकल मात्रै, I'm talking spiritual things, तपाईँको अनुहारमा लाइटै देख्दिनँ। बाइबलले भन्छ जसले उहाँलाई हेर्छन् उनीहरू उज्जवल हुन्छन्। अन्त हामी भन्छौँ प्रार्थनामा समय बिताउँछु, कहिले उज्जवल देख्दिनँ तपाईँलाई। तपाईँको रिस एक वर्ष जस्तो त अहिले पनि त्यस्तै छ, झन् बढेको छ। हाम्रो घमण्ड, हाम्रो लोभीपन झन् बढेको छ, एक अर्काप्रतिको घृणा झन् बढेको छ, नमिठो शब्द झन् बढेको छ, हाम्रो ब्याड ह्याबिट कुलत कुराहरू झन् बढेको छ। तर आज चाहिँ भन्छु म दिनै प्रभुसँग प्रार्थना बिताउँछु। अरे खै तपाईँको अनुहार हेर्छु, टर्च लाउँदा पनि ज्योति देख्दिनँ, केही त गडबडी छ। किन भन्नुहोस् त? मेरो चट्टानको ठाउँमा प्रभुले मेरो मुहार देख्न पाउनु भएको छैन। प्रभुले प्रेयर क्लोजेट मात्रै इम्पोर्टेन्ट भन्नु भएन, उहाँले भन्यो प्रेयर क्लोजेटभित्र पनि मुहार हेर्न दिएन। हामी कतिको त छ प्रभुको निम्ति अलग पारेको प्रार्थना, तर हामी व्यर्थको प्रार्थना गर्छौँ, आफ्नै कुरा निकाल्छौँ। तर परमेश्वरले भन्छ मेरो ढुकुर, कसको ढुकुर? सो आफ्नैसँग बोल्दै हुनुहुन्छ, मेरो दुलही, मेरो मनोज, प्रार्थना त गर्न आएको छस्, तर एकछिन न तेरो मुहार देखा न, तेरो स्वर सुन्न मलाई देन। किन परमेश्वरले उत्तम बलिदान चाहनुहुन्छ। I have a prayer closet, मेरो प्रार्थना गर्ने ठाउँ छ, तर उहाँले तपाईँको मुहारै देख्नु भएको छ भने के फाइदा? किनकि प्रार्थनाको कोठामा कतिको निम्ति यो नयाँ भएर, किनकि कतिको त प्रार्थना कोठै छैन, कतिको प्रार्थना कोठा यही रोहरू हो। आइतबार आउँदाखेरि घरमा हाम्रो प्रार्थना गर्ने कोठै छैन, त्यो झन् नराम्रो कुरा हो। हाम्रो कतिको घरमा कतिको निम्ति त बाइबल पढ्ने समय आजै मात्रै हो। अब आइतबार फेरि अर्को बुधबार खोल्छौँ होला, त्यहाँदेखि फेरि आइतबार खोल्छौँ। तर हरेक दिन उहाँ हाम्रो स्वर सुन्न चाहनुहुन्छ, हरेक दिन परम प्रभुले मेरो मुहार हेर्न चाहनुहुन्छ। अनि त्यसो गर्दा के हुन्छ, म आराधना गर्ने व्यक्ति हो भने हप्ताभरि उहाँलाई मेरो मुहार देखाएको छु भने यहाँ आउँदाखेरि मेरो मुहारको ज्योति तपाईँले देख्नुहुन्छ, अनि त्यो ज्योति तपाईँ कहाँ फ्लो हुन्छ। म वचन बोल्ने व्यक्ति भने हप्ताभरि उहाँले मेरो मुहार र मेरो स्वर सुन्नुभएको छ भने यहाँ आउँदै गर्दा त्यो चमक उहाँतिर फैलन्छ। मोसाले लुकाउनु पर्यो, तर कोरिन्थीले भन्छ हामी चाहिँ लुकाउँदैनौँ, नढाकेको चेहरा यहाँ आउँछु, अनि जसै म बोल्छु हामी सबै महिमादेखि महिमा बढ्दै जान्छौँ। तर मण्डलीमा किन महिमादेखि महिमा बढेको छैनौँ? किनकि प्रभुले अझै भन्नेछ, ए मेरो मण्डली, तिम्रो मुहार मलाई हेर्न देऊ, तिम्रो स्वर मलाई। हाम्रो प्रार्थना अहिलेसम्म भयो, प्रभु मुहार देखाउनुहोस् न, प्रभु म तपाईँको मुहार हेर्न चाहन्छु। हाम्रो गीत पनि त्यस्तो भन्नु नराम्रो होइन, मलाई राम्रो लाग्छ। तपाईँको मुहार, तपाईँको स्वर सुन्न चाहन्छु, बोल्नुहोस्, देखाउनुहोस्, मुहार चम्काउनुहोस्। तर मैले विचार गरेँ, यो सबै भन्दै गर्दा उल्टो प्रभुले नै मसँग गाइरहनु भएको छ, अरे मनोज तिम्रो मुहार म हेर्न चाहन्छु। मैले त्यो सोचेको थिइनँ कहिल्यै। अरे हामी त भनेछु प्रभु मुहार देखाउनुहोस्, बा उल्टो उहाँले भनेछ म देखाउँछु कि म त पहिले फर्काएको छु मेरो मुहार, तिम्रो मुहार अब मतिर फर्काऊ। यस कारण दाउदले के भने पहाडहरूतिर म मेरो मुहार, मेरो नजर कहाँ लगाउँछु? हो, हामी चाहिँ यस्तो छ हाम्रो चाहिँ। प्रभुले त पहिले हेरिरहनु भएको छ। के गर्दै हुनुहुन्छ प्रभुले? हजुर, प्रभुले पहिले हेरिरहनु भएको छ, तर उहाँले अब पर्खिरहनु भएको छ मण्डली हाम्रो मुहार उहाँतिर फर्काउनु, हाम्रो स्वर उहाँले सुन्न चाहनुहुन्छ। दाउदले भने प्रभु बिहानै, कहिले? चराको स्वर सुन्नुभन्दा अघि तपाईँले मेरो स्वर सुन्नुहुन्छ। कस्तो प्रतिज्ञा हेर्नुहोस् न प्रभुलाई। दाउद राजाले भने प्रभु सुन्नुहोस् है, चराको आवाज सुन्नु अघि पनि तपाईँले कसको आवाज सुन्नुहुन्छ अरे? मेरो आवाज सुन्नुहुन्छ।
परमेश्वर तपाईँको आवाज सुन्न चाहनुहुन्छ। आमेन भन्नुहोस् न। भजन सङ्ग्रह 145 होला। मैले भने नि हामीसँग नोट छैन आज। Let's just flow with the spirit. देख्नुभएको कतिचोटि अनेस्टली भन्नुहोस् त आफैलाई, कतिले त्यस्तो स्किप गर्नुहुन्छ? नआँटी भन्नुहोस्। भजन सङ्ग्रह 45 मैले पढिदिनुहोस् न भन्दाखेरि हामी सुरु एक पद दिई गर्छौँ, हो किन भन्नुहोस् त? कतिले टाइटल स्किप गर्नुहुन्छ? गर्छ हो किन अन्त मान्छेले? किन हामीलाई महत्त्वपूर्ण लाग्दैन त? त्यहाँ चाहिँ लुकेको हुन्छ रहस्य। त्यतिखेर लेख्दाखेरि के को लागि लेखेको रहेछ पढिदिनुहोस् त।
प्रधान वादकका लागि
मेन म्युजिसियनको लागि सोसनिम रागमा।
सोसल रागमा
सो हिब्रूमा चाहिँ विभिन्न राग हुन्छ, जस्तै हामी भन्छौँ नि ई कोडमा बजाउन, डी कोडमा, उनीहरूको सोसम राग, यो राग चाहिँ यसमा बजाइ कोरा वंशीहरूको
निम्ति मस्किल
के अरे यो चाहिँ कुन गीत, कुन गीत अरे यो चाहिँ मस्किल के अरे?
मस्किल मस्किल
तपाईँहरू कतिले ध्यान दिनुहोस् कि अब भजन सङ्ग्रह पढ्दाखेरि कतिमा भिन्नै भिन्नै गीत हुन्छ, कतिमा तपाईँले मस्किल भेटाउनुहुन्छ, के भेटाउनुहुन्छ?
मस्किल।
अर्को पालि भजन सङ्ग्रह पढ्दा मस्किल भेटाउनु भने लेख्नुहोस् तपाईँको बारेमा। मस्किलको अर्थ चाहिँ ध्यान दे भनेको, मनन गर। यो चाहिँ मेडिटेसन सङ हो, यो चाहिँ टिचिङ गर्ने सङ हो, मेडिटेसन हो। मस्किलको अर्थ चाहिँ मेडिटेसन। अर्को पालि तपाईँले भजन सङ्ग्रह पढ्दा मस्किल देख्नु भने भन्नुहोस्, ए यहाँदेखि केही सिक्नुपर्ने रहेछ है, यो चाहिँ मेडिटेट गर्ने कुरा रहेछ। मस्किलको अर्थ के अरे?
मेडिटेट गर्ने, ध्यान दिने,
मेडिटेट गर्ने गीत। अनि यो गीत चाहिँ के को गीत रहेछ?
प्रेमको
एक प्रेमको गीत, it's a love song. के रहेछ अरे?
लभ सङ।
प्रेमको गीत। अब सुनौँ ल यो प्रेमको गीत। यो चाहिँ पिताले सुनेछ, यो चाहिँ के हो भन्दा फादर गड, पिता परमेश्वरले प्रभु येशू र उहाँको दुलहीको विवाहको बारेमा प्रेमको गीत लेखेको। वाह भन्नुहोस् त, प्रोफेटिकली आफ्नो पिता परमेश्वर पिताले चाहिँ येशू र हाम्रो विवाहको निम्ति चाहिँ हजार वर्षको राज्यको दृष्टिकोणदेखि एउटा गीत लेख्नु भएको छ। आमेन भन्नुहोस् न। अनि उहाँले के भन्नुहुन्छ येशूको बारेमा? भर्स 1 पढ्नुहोस् त।
एउटा सुन्दर विषयले मेरो हृदय भरिएर पोखिरहेको छ। म राजाको विषयमा मैले रचेको कविता सुनाउँछु।
हेर्नु के भन्यो, एउटा सुन्दर विषयले मेरो हृदय भरि भराउँछ। ओ that's worship. आराधना के हो भन्दाखेरि नि एउटा सुन्दर विषयले मेरो हृदय भरिएको छ अनि त्यही कुरा म पोखाउँछु। तर मैले यो सुन्दर विषय यहाँ पोखाउनुको निम्ति मेरो हृदय पहिले भरिनु पर्यो। त्यही भएर म भन्दैछु, त्यही भएर म आफूलाई आराधना भनेको गीत मात्रै होइन, म वचन बोल्ने पनि एउटा आराधनाको सेवा हो। म आफैलाई भन्दैछु, म आफैलाई पनि यो कुरा भन्दैछु, जब म यहाँ आउँछु हप्ताभरि मैले आफूलाई भरेको छुइनँ, म के पोखाउँदैछु? एउटा सुन्दर विषयले के भएको छ अरे? मेरो हृदय भरिएर पोखिँदैछ।
भरिएर पोखिरहेको।
With a good theme, my heart is overflown. एउटा राम्रो कुराले, एउटा सुन्दर कुराले जब म आइतबार यहाँ आएर म गीतहरू गाउँछु, के भएको? सुन्दर विषयले मेरो हृदय भरेको छ अनि म मेरो मण्डलीसँग त्यो विषय पोखाउन आएको छु। यसकारण जब म गीत छान्छु, जो पाइ त्यही गीत छान्दिनँ, एउटा सुन्दर विषय लिएर आउँछु। परम प्रभु, यो आइतबारको निम्ति हेब्रोनको सुन्दर विषय के हो? यसरी प्रार्थना गर्नुहोस्। परम प्रभु, यो आइतबारको निम्ति हेब्रोनको सुन्दर विषय के हो? मेरो छोरा, मेरो छोरी, म मेरो मुहारको सुन्दरता ल्याउन लागेको छु। ओके प्रभु, म प्रार्थना गर्छु, गीत कुन ल्याउँ? तपाईँको मुहार खोजी गर्छु, म हेर्न चाहन्छु तपाईँ। त्यहाँदेखि यहाँ आउँदाखेरि के हुन्छ? एउटा सुन्दर विषयले मेरो हृदय भरेको छ। नत्र के हुन्छ? पहिलो गीतले भन्छ म पापी, तपाईँ मेरो निम्ति मर्नुभयो। दोस्रो गीतले भन्छ म त धर्मी छु। अर्को गीतले भन्छ म त योद्धा छु। अर्को गीतले भन्छ है म त कुटपिट गरी मलाई बनाउनुहोस् फेरि। अर्को गीतले भन्छ बढ्दै। अरे ओके, पहिलोले भनौँ म पापी छु, दोस्रोले भनौँ म धर्मी छु, तेस्रोले भनौँ म त विजयी छु। एउटा सुन्दर विषयले मेरो हृदय भरेको छ। आमेन। एउटा सुन्दर विषयले मेरो हृदय भरेको छ। अनि मेरो जिब्रो के हुन्छ जब मेरो हृदय भरिन्छ? जिब्रोदेखि बग्नुको निम्ति पहिले के भरिनु पर्दो रहेछ? हृदय। के हुन्छ जिब्रो?
निपुण लेखकको कलम हो।
मेरो जिब्रो चाहिँ के अरे?
निपुण लेखकको।
स्किलफुल लेखकको कलम हो। एउटा स्किलफुल निपुण लेखकले कसरी लेख्छ? देख्नुभएको तपाईँले अथरहरूले लेख्दाखेरि कसरी लेख्छन्? उनीहरूलाई पहिले थाहा हुन्छ म के लेख्न गइरहेको छु। भन्नुको अर्थ मेरो जिब्रोलाई पहिले मेरो विषय थाहा भएर म स्मुथली फ्लो हुन्छु। किन? किन मेरो हृदय उत्तम विषयले भरेको छ अनि त्यही भरेको विषय चाहिँ मेरो हृदयले पोखिँदछ, मेरो जिब्रोबाट बगी आउँदछ। आमेन भन्नुहोस् न। सजिलो तरिका मेरो लागि कसैले मलाई सोद्धा आराधना के हो भन्दाखेरि मेरो एन्सर यो हो, आराधना यो हो कि परमेश्वरको एउटा सुन्दर विषयले मेरो हृदय भरेको छ अनि त्यो विषयले मेरो हृदय भरेको कारणले मेरो जिब्रो एउटा लेखकको कलम भएको छ अनि त्यही कलमले मेरो मण्डलीमा म गीत लेख्दैछु। यसकारण बाइबलले चाहिँ नयाँ गीत गाऊ। कसरी गाउनु नयाँ गीत? सुन्दर विषयले मेरो हृदय भरिन्छ अनि लेखकको कलमले जस्तै मेरो जिब्रोले बोल्न थाल्दछ। आमेन भन्नुहोस् न। अब यहाँ हेर्नुहोस्, दुलहीको बारेमा के भन्छ 10 पद।
हे छोरी, हे छोरी, सुन, विचार गर र आफ्नो कान थाप।
3 खेप हे छोरी सुन, के अरे सुन भन्नुहोस् त, विचार गर, आफ्नो कान थापा।
सुन, विचार गर,
त्यही भनेको छ भाउजू, सुन भन्नुहोस् त, विचार गर, कान थापा।
सुन, विचार गर, कान थापा।
भन्नुको अर्थ महत्त्वपूर्ण रहेछ, अब सुन्नुपर्ने कुरा हो। किन भन्नुहोस् त, प्रभुले यो मात्रै भन्नु, ए सुनाइ मात्रै भन्दा नि हुन्थ्यो नि त, तर उहाँले तीन भिन्दै भिन्दै तरिकाले भन्नुभयो, सुन, विचार गर अनि कान थापा। भने कोही कोही बेला सुनेर पनि विचार नगर्न सक्दो रहेछौँ। कसरी भन्नुहोस् त, आइतबार वचन बोल्छौँ, बुधबार तपाईँ भुलिनुहुन्छ, सुन्नुभयो तर विचार गर्नु भएन। विचार गरेर मात्रै काफी छैन, कान पनि थाप्नु पर्यो। प्रब्लम त्यो हुन्छ। हामी यहाँ तपाईँ अहिले मजाले सुन्नुहुन्छ कि वचन, भरे चिया खाँदा खाँदै बिर्सिनुहुन्छ। तपाईँले सुन्नुभयो, विचार गर्नु भएन। अनि एउटा सजिलो तरिका विचार गर्ने लेख्नुहोस्, त्यही भएर भन्छु, लेख्नुहोस् वचन सुन्दाखेरि तपाईँले विचार गर्नुहुन्छ। आमेन भन्नुहोस् न। विचार गर, कान थापा। के चाहिँ कान थाप्नु पर्ने छ भाउजू, पढिदिनुहोस् त ठुलो स्वरले।
अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि नबिर्सिदेऊ।
आफ्नै मानिस र आफ्नो बुबाको घरलाई बिर्सिदेऊ। के गर अरे? ए छोरी, राजाकोमा आउँदै गर्दा ध्यान दिएर सुन, मनन गर, विचार गर है, आफ्नो घर र आफ्नो बाउको घर र आफ्नो परिवार के गर अरे?
बिर्सिदेऊ।
बिर्सिदेऊ। के भन्न खोजेको, प्रभु कहाँ आउँदाखेरि म अरू सबै ब्यागेज लिएर आउँदिनँ। प्रभु चाहिँ यो प्र्याक्टिकल छ, यो फिजिकल विवाहको निम्ति पनि हो। पति पत्नीको झगडामा परिवार नहाल्नुहोस्, सबै छोड्नुहोस्। It's just you and your husband, you and your wife, सबै छोड्नु। त्यो एउटा साइड भयो। तर स्पिरिचुअल कुरा प्रभुले भन्दैछ, सबै त्याग, म कहाँ आऊ, जस्ट तिमी र म। को अरे प्रभु, तिमी र म। यो चाहिँ प्रभुले ध्यान देऊ, सुन, विचार गर भने चाहिँ महत्त्वपूर्ण रहेछ है। ममा आउन चाहन्छौ भने के गर, सबै छोडिदेऊ अनि म कहाँ आऊ। अनि श्रेष्ठ गीतमा के भन्नु प्रभुले, तिम्रो के देखाऊ मलाई, मुहार देखाऊ। के अरे?
तिम्रो मुहार देख।
अब मुहार चाहिँ कतिखेर हेर्न चाहनुहुन्छ? जब सबै कुरा बिर्सिन्छु। किनभने नेक्स्ट भर्सले भन्छ 11 पद,
तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नु।
कतिखेर तब भने के भन्यो?
तब
फेरि भन्छु सुन्नुहोस् है, भर्स 10 ले भन्छ, listen O daughters, give attention and incline your ear, forget your people and your father's house. Then भन्नुहोस् त, तब the king will desire your beauty.
then
तब राजाले के गर्छ अरे?
तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ।
कतिखेर राजाले तपाईँको सुन्दरता हेर्न चाहनुहुँदो रहेछ?
जब हामी उहाँलाई सुन्छौँ, विचार गर्छौँ अनि कान थाप्छौँ, कुराहरूलाई बिर्सेर।
सबै कुरा बिर्सेर जब आउँछौँ। धेरैचोटि परमेश्वरले किन अघि भन्यो नि प्रभु, ए तिमीहरूको वेदी मोदी टाढा लगा, धोका बन्द गर, किन उहाँलाई उनीहरूको सुन्दरता हेर्न मन थिएन। हामी आउँछौँ, प्रभु म आएको छु जस्तो छु त्यस्तै, यो पनि एउटा भर्स हामी समातिरहन्छौँ, म जस्तो छु त्यस्तै आएको छु प्रभु, म घिनलाग्दो भएर आएको छु प्रभु, हिजो मात्र पाप गरेर आएको छु प्रभु, जस्तो छु म त्यस्तै आएको छु। त जब यहाँ आउँदै गर्दा चाहिँ म सबै कुरा बिर्सेर आउनुपर्ने, प्रभुमा मात्र जब म यहाँ आउँछु के हुँदो रहेछ? तब राजाले मेरो सुन्दरता हेर्ने चाहना गर्नुहुन्छ। आमेन भन्नुहोस् न। तब उहाँले भन्नुहुन्छ, ए मेरी ढुकुर, तिम्रो मुहार मलाई देख्न देऊ, तिम्रो स्वर मलाई। आफै विचार कस्तो, म यो सोच्दाखेरि पनि कस्तो लाग्छ कि यो कुनै, सुन्नुहोस् है, कुनै संसारको राजाले होइन, कुनै प्रेसिडेन्टले होइन, कुनै मैले मानेको अगमवक्ताले होइन, सबै थोक बनाउने परमेश्वरले चाहिँ तपाईँलाई हेरेर भन्नु रे, मेरो छोरा तेरो अनुहार हेर्न चाहन्छु, मेरो छोरी तिम्रो मुहार हेर्न चाहन्छु। आफै विचार गर्नुहोस् त, तपाईँलाई चाहिँ कसैले बोलाएर, कुनै प्रेसिडेन्टले अथवा तपाईँलाई कुनै अरू चर्चले डिनरको लागि बोलायो, भेटको लागि बोलायो भने के गर्नुहुन्छ? सबभन्दा महँगो बिहेमा हेर्नुहोस् त, सबभन्दा महँगो साडी किन्छौँ, सबभन्दा राम्रो कोट हामी किन्छौँ, किन कसै कहीँ जाँदैछौँ नि त, मान्छेले हामीलाई देख्छ, नराम्रो होइन, मान्छेले देख्छ, सबैभन्दा उत्तम गहना हामी चाहन्छौँ। हो के? सही हो? हजुर, ढाँट्दैछु म, सही हो कि होइन? तर राजाले मेरो मुहार हेर्न चाहँदा चाहिँ म किन मेरो आत्मा सजाउँदिनँ? राजाले तिम्रो मुहार देखाऊ भनेर चाहिँ हामी चल्छ जस्तै छ त्यस्तै। सी हाम्रो सोचाइ भिन्दै छ नि त। बेसी हामी मानिसको दृष्टिकोणलाई भ्याल्यु गर्छौँ प्रभुको दृष्टिकोण भन्दा नि। बाहिर हामी कहाँ कहाँ बोलाउँदाखेरि चाहिँ सबभन्दा बेस्ट लिएर जान चाहन्छौँ। हिजो लाएको लाउँदैन, अस्ति लाएको लाउँदैन, तर प्रभु कहाँ आउँदाखेरि चाहिँ हामी त्यही पुरानो खोक्रो लिएर आउँछौँ। I'm not talking about clothing, म भित्र कुरा गर्दैछु। बाइबलले भन्छ तिमीहरूको भित्र मनको मेकअप गर, तिमीहरूको भित्र मनलाई रत्नले भर, त्यही चाहिँ परमेश्वरलाई मनपर्छ। आमेन भन्नुहोस् त। सो उहाँले चाहिँ हाम्रो सुन्दरता त्यतिखेर हेर्न चाहनुहुन्छ। आमेन भन्नुहोस् न। अनि के त्यति मात्रै, अनि के भनेको छ 11 पदले? तब राजाले तिम्रो सुन्दरता हेर्न चाहन्छन्, अनि
किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ
उहाँ नै तिम्रो प्रभु हुनुहुन्छ
र तिमी उहाँलाई
र तिमी उहाँलाई दण्डवत। अब सबमिसनको कुरा आयो। प्रोसेस बुझ्दै हुनुहुन्छ? हजुर। मेरो हृदय के हुन्छ अरे? सुन्दर विषयले हजुर भरिन्छ। अनि जसै भरिन्छ मेरो ओठमा आउँछ र मेरो जिब्रो कलम बनिन्छ, अ स्किल्ड राइटर्स पेन। त्यसपछि चाहिँ के हुन्छ? जस्तै म सबै कुरा भुलेर उहाँको सामु आउँछु, तब राजाले मेरो सुन्दरता हेर्न चाहन्छ। हामी गाउँछ हेर्न चाहन्छु नि, लै लै हेर्न चाहन्छु येशू तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु। सपन्याको पुस्तकले भन्छ प्रभु येशू उठेर भन्छ हेर्न चाहन्छु लै लै हेर्न चाहन्छु मनोज तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु। म उहाँको निम्ति गाउँछु, उहाँले मेरो निम्ति गाउनुहुन्छ। बाइबलले भन्छ छुटकाराको गीतले उहाँले मलाई भर्नुहुन्छ होइन, घेर्नुहुनेछ। कुन गीत हो त्यो? उहाँले गाएको गीतले। उहाँको गीत चाहिँ मेरो निम्ति भरिदिन्छ, उहाँको गीतले मलाई भर्छ। उहाँले भन्नुहुन्छ मेरो छोरा तेरो मुहार मलाई देखा, मेरो छोरी तिम्रो मुहार मलाई। एकछिन विचार गर्नुहोस् त कि परमेश्वरले तपाईँ र मलाई भन्नु, मेरो छोरा तिम्रो मुहार हेर्न चाहन्छु, मेरो छोरी तिम्रो मुहार म हेर्न चाहन्छु। आमेन भन्नुहोस् न। किनभने अब चाहिँ हामी चाहिँ राजाको निम्ति तयार हुनुपर्छ। बाइबलले भन्छ भजन सङ्ग्रहको पुस्तकमा 24 जस्तो लाग्यो, हे शिर ढोकाहरू आफ्नो शिरलाई उठाऊ, मूल ढोकाहरू आफ्नो शिर उठाऊ, कारण राजा आउँदै हुनुहुन्छ। अनि के भनेको छ? हे याकुबका पुस्ता, परमेश्वरलाई खोजी गर्ने व्यक्तिहरू यस्तै हुन्छन्। This is the generation that seeks the God. यो त्यो पुस्ता हो जसले परम प्रभुलाई खोजी गर्दछ। आमेन भन्नुहोस् न। किन पनि भन्दाखेरि अलिकति तपाईँलाई जानकारीको निम्ति, किनकि बाइबलले भन्छ मण्डली चाहिँ सत्यता बोक्ने घर हो। यसको अर्थ संसारमा भएको हरेक घटनाको सत्यता चाहिँ नि समाचारले भन्नु होइन, चर्चले भनिदिनुपर्छ। चर्च चाहिँ सोर्स हो ट्रुथको, के को? ट्रुथको सोर्स। 1954 कहिले? 1954मा एकजना प्रभुको अगमवक्ता, कतिले सुन्नुभएको नाम? विलियम ब्रानह्याम। कतिले सुन्नुभएको विलियम ब्रानह्याम? विलियम ब्रानह्यामले भन्नुभयो 1954मा वचन बोल्दा बोल्दै प्रभुको वचन आयो उहाँ कहाँ, अनि उहाँले भन्नुभयो म यो कुरा विश्वास गर्छु, मलाई एक्ज्याक्ट म सम्झिने खोज्दैछु, मलाई एक्ज्याक्ट वर्ड फर वर्ड थाहा नहोला, तर म्यासेज थाहा छ। म यो कुरा मनन गर्दैछु, यस्तो दिन आउनेछ जब चाहिँ रोममा पोप चाहिँ अमेरिकाबाट आउनेछ। कहिले भन्नुभयो? 1954मा। सुन्नुहोस् है, तपाईँको लागि के हो के होला, तर सुन्नुहोस् बुझ्नुहुन्छ। 1954मा उहाँले भन्नुभयो यस्तो दिन देख्दैछु जब पोप चाहिँ अमेरिकादेखि आउनेछ। अनि यो पोप अमेरिकादेखि आउँदाखेरि चाहिँ एउटा चिन्ह हो मण्डलीको निम्ति, एन्टाइ क्राइस्टको राज्य बढ्नेछ अनि चर्चहरू चाहिँ झुटो एकतामा आउनेछ, झुटो एकता सबै धर्म एउटै के के भन्नेतिर आउनेछ, तर साँचो चर्च चाहिँ साँचो एकतामा आउनेछ। आमेन। यो मैले अघि मात्रै चाल पाएँ माथि बस्दाखेरि विलियम ब्रानहमको प्रोफेसी, मलाई थाहा थिएन यो कुराहरू त। अनि किन मैले प्रवीण दाईलाई अघि म्यासेज लेखेँ, किन महत्त्वपूर्ण लाग्यो भन्दा अस्तिको हप्तादेखि हाम्रो चर्चमा हामीले के प्रिच गरौँ, एकता एकता एकता। किनभने यताको साइडमा उहाँले के भन्नु, साँचो चर्चले चाहिँ साँचो एकता देखाइदिन्छ नि त। जब मानिसहरू झुटो एकतामा जान्छन्, सबै चर्च एउटै हो, सबै धर्म एउटै हो, तब साँचो चर्चले चाहिँ देखाउँछ प्रभुको एकता के हो। ठिकै छ, कोइन्सिडेन्स। तर मैले सम्झेँ, अरे अरे भन्नुहोस् त, जब पोप अमेरिकाको हुन्छ त्यतिखेर हुन्छ। ओके, पोपको सुरुवातको दिनदेखि 200-300 कति वर्ष भयो, उनीहरूले पहिलो पोप चाहिँ पत्रुस भन्छ, त्यसमा हामी जाने छैनौँ। सुरुवातको दिनदेखि अहिलेसम्म जति पोप भएको थिए सबै रोमदेखि विभिन्न ठाउँदेखि थियो। किनकि क्याथोलिकहरूलाई चाहिँ अमेरिकन पोप मन पर्दैन, अमेरिकाको फादरहरू मन पर्दैन क्याथोलिकहरूलाई। सो अहिलेसम्म इतिहासमा कोही पनि अमेरिकाको बारे भएको थिएन। अस्ति केही महिना अघि पोप फ्रान्सिस मर्यो, सुन्नुभएको खबर? पोप फ्रान्सिस मर्यो अनि इलेक्सन भयो, के भयो? अनि यसपालि उनीहरूले घोषणा गरेछ, सेतो धुवाँ निस्क्यो, किनकि जब पनि पोप छानिन्छ धुवाँ निस्किन्छ त भेटिकनमा, अनि थाहा हुन्छ। घोषणा गरेछन् हामीले नयाँ पोप छान्यौँ, उहाँ हुनुहुन्छ सिकागोदेखि, कहाँदेखि? अमेरिकादेखि, जो कहिले नहुनुपर्ने इतिहासमा। तर हामी केही हप्ता मात्रै भयो पोप अमेरिकादेखि आयो। 1954 विलियम ब्रानहमले जब अमेरिकादेखि पोप आउँछ तब एन्टाइक्राइस्टको राज्य वृद्धि हुन्छ, तर यता साँचो चर्चले एकताको बारेमा सिकाउँछ। अब हामी तयार हुनुपर्छ। दोस्रो थेसलोनिकीको 2 रहेछ, भेटाउनु भयो? ओके, दोस्रो थेसलोनिकी 2 मसँग अङ्ग्रेजी छ, कसैले पढ्दैछ नेपालीमा 1 देखि।
अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन र उहाँ कहाँ हाम्रो भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ।
हे भाइहरू हो, ओके, दुईटा घटना रहेछ है, प्रभु येशूको आई र हाम्रो भेला हुवाई, ऱ्याप्चर र सेकेन्ड कमिङ एउटा घटना होइन, दुईटा भिन्दै भिन्दै घटना हो।
त्यसमा हामी नजाउँ टु डिप। ओके, प्रभु येशूको सेकेन्ड कमिङ र हाम्रो भेला हुनेको बारेमा तिमीहरू अज्यान नसोध। 2 पद।
मानव ख्रीष्टको दिन नजिकै आइपुगेको छ। जसै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकाम, न त विचलित हो।
ओके, ओके, सो त्यतिखेर के भयो भन्दाखेरि थेसलोनिको चर्चलाई चिठी आयो। के आयो? ओहो प्रभु फर्किँदैछ, अब प्रभु येशू अर्को हप्तै आउँदैछ, प्रभु येशू आउँदैछ। अनि थेसलोनिको चर्च त आत्तिन लाग्यो, ओहो प्रभु आउँदैछ, केही नगरौँ, बेपन नगरौँ, केही नगरौँ, प्रभु आउँदैछ। अनि पावलले भने चिठी लेखेर, नआत्तौ, प्रभु आउने बेला भएको छैन, किनभने प्रभु फर्किनुभन्दा अघि यो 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 हुनुपर्छ। के हुनुपर्छ? यो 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 के अरे? अब हामी पढौँ न त, यो यो के हो? प्रभु येशू फर्कनुभन्दा अघि के भनेपछि चर्चलाई यो कुरा थाहा हुनुपर्छ है। तपाईँलाई अहिले कसैले सोध्नु प्रभु येशू आउनुभन्दा के हुनुपर्छ भन्दाखेरि के भन्नुहुन्थ्यो होला? सुसमाचार प्रचार हुनुपर्छ। के चाहिँ हुनुपर्छ प्रभु फर्किनुभन्दा अगाडि? हामी पढौँ न त के हुनुपर्छ। पढिदिनुहोस् त भाउजू 3 पद।
कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्,
कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्।
किनभने पहिले धर्मपतन नआएसम्म
पहिले धर्मपतन, प्रभु येशू आउनुभन्दा पहिले यस्तो ब्याकस्लाइड बढ्छ चर्चमा, मान्छेहरू प्रभुदेखि फर्किन्छन्, ए म त विश्वास गर्दिनँ, चर्चदेखि मान्छे जान्छन्। सो चर्चदेखि जब पनि मानिसहरू क्रिस्चियन अब प्रभुदेखि पर जान्छ, आत्तिनु पर्छ, तर अगमबानी पुरा नै हुँदैछ, बुझ्नु न? सो कति प्रार्थना चाहिँ म गर्दिनँ क्या, प्रभु युद्ध रोकिदिनुहोस्। अरे युद्ध हुनैपर्छ प्रभु आउनुभन्दा अगाडि। म भन्छु बरु सुरक्षित होस् मान्छे। तपाईँ अब बाइबलले भन्छ प्रभु आउनुभन्दा अगाडि संसारमा यस्तो भुइँचालो जान्छ, संसारमा समुद्रदेखि सुनामी आउँछ, देश देशमा युद्ध हुन्छ। अनि मैले चाहिँ प्रार्थना गरेँ प्रभु युद्ध नहोस्, प्रभु युद्ध नहोस्, हुनैपर्छ, अगमबानी पुरा हुनु पर्दैन। प्रभु येशूको बारेमा भन्यो कन्याले गर्भ धारण गर्नेछ, मैले प्रार्थना गरेँ प्रभु कन्याले गर्भ धारण न, हजुर बुझ्दै हुनुहुन्छ मैले भनेको? बाइबलले के भन्छ, उहाँ आउनुभन्दा तिमीले अगाडि लडाइँको हल्ला सुन्नेछौ। अनि म चाहिँ प्रार्थना गरेँ प्रभु लडाइँ नहोस्। मैले जति प्रार्थना गरेँ नि प्रभुको इच्छा हुन्छै हुन्छ। फेरि मैले प्रार्थना नगर्नु भनेको होइन है, प्रार्थना बरु गरौँ, प्रभु सुरक्षित होस्, प्रभु क्षति नहोस्। किन भन्दाखेरि प्रभु आउनु अघि के भनेको के चाहिँ हुन्छ अरे, धर्मपतन हुन्छ, मान्छेहरू प्रभुदेखि पछि हट्छन्। मैले भनेन यो, तपाईँकै बाइबलमा लेखेको छ, लेखेको छ त्यही, मैले बनाएँ कि त्यही लेखेको छ भाउजू। पहिले के हुन्छ फेरि पढ्दैन ठुलो स्वरले,
कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्,
कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्।
किनभने पहिले धर्मपतन नआएसम्म र त्यो पापको पुरुष
धर्मपतन नआएसम्म र त्यो पापको पुरुष, that man of sin, man of lawlessness, व्यवस्थाविहीन, कानुन नहुने, पापमा अपराधमा जिउने पुरुष नआइन्जेलसम्म, को नआइन्जेलसम्म, को नआइन्जेलसम्म अरे पापको पुरुष भन्नुहोस् त। प्रभु येशू आउनु अघि चाहिँ को आउँछ, को देखा पर्छ? सो यस, प्रभुको आगमनको निम्ति हामी प्रिपेयर हुनुपर्ने, तर पापको पुरुषलाई नै प्रिपेयर हुनु पर्यो नि त। तपाईँलाई थाहा छ प्रभुले के भन्नुभयो? कसैले भन्ला येशू त्यहाँ छ नजाऊ, कसैले भन्दा येशू त्यहाँ छ नजाऊ। किन भन्नुहोस् त? किनभने हामी चाहिँ के को लागि तयार भयो, येशू आउँछ, अनि त्यही भएर मान्छे झुक्किन्छ। न त प्रभुले अहिले सुन्दा कस्तो सुनिन्छ नि, के लेखेको, कसैले येशू यहाँ छ भन्दा नझुक्की, को झुक्किन्छ? तपाईँलाई लाग्छ तपाईँ झुक्किनुहुन्छ, कसैले आएर येशू त्यहाँ छ भन्दा जानुहुन्छ जस्तो लाग्छ? लाग्छ तपाईँलाई? तर प्रभुलाई त यति इम्पोर्टेन्ट लाग्यो यो भनिदिन्छु ताकि यिनीहरू नझुक्कियोस्, हो कि न? मैले भनेको बुझ्नुभयो? प्रभुले यत्रो टाइम खर्च गरेर उहाँको प्रकाश भएको पुस्तकमा यो लेख्न मन पर्यो, हेर है कसैले येशू त्यहाँ छ भनेर नजाऊ, सुन्दा नै मूर्ख सुनिन्छ, को चाहिँ जान्छ त? मलाई त लाग्दैन म जान्छु, तपाईँलाई पनि लाग्दैन तपाईँ जानुहुन्छ, तर प्रभुलाई यो चाहिँ लाग्यो हुन्छै हुन्छ, यसकारण मैले वार्निङ दिनु। बुझ्नु मैले भनेको? किन चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? मेरो ओपिनियन, अब यो चाहिँ मेरो ओपिनियन है, मेरो ओपिनियन चाहिँ प्रभुले त्यो किन भन्नुभयो भन्दाखेरि चाहिँ किनकि हामी चाहिँ येशूको निम्ति तयार छौँ, एन्टाक्राइस्टको निम्ति होइन। त्यही भएर जब पहिले एन्टाक्राइस्ट आउँछ मान्छे छक्क पर्छ, कतै अबे खै प्रभु त, अनि कसैले यहाँ छ भन्दा मान्छे झुक्किन्छन्, किनभने we are being prepare for second coming, we should be, but no one is being prepare for the coming of the Antichrist. यहाँ मैले होइन, पावलले भन्यो त्यो दिनको बारेमा कसैले धोका नदेओस्, किनकि प्रभु आउनुभन्दा धर्मपतन हुन्छ, अनि को देखा पर्छ? पापको मानिस। तपाईँ कतिजना तयार हुन्छ पापको मानिस देखा पर्दाखेरि तयार हुनुको निम्ति कि प्रभु म अडिग भएर उभिन्छु? कि हामी कतिलाई भर्खर सुनेको होला पापको मानिस आउँदैछ है, पापको मानिस। प्रभु आउनुभन्दा अगाडि को आउने रहेछ?
मैले भनिनँ है, तपाईँकै वचनले भन्यो। ओके,
त्यो विनाशको पुत्र विनाश
त्यो कसको पुत्र? विनाशको पुत्र आउनेछ अरे पहिले। ओहो, म त परमेश्वरको पुत्र पढेको, तपाईँले त विनाशको पुत्र भाउने रहेछ त। विनाशको पुत्र।
प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसले विरोध गर्छ
त्यसले के गर्नेछ? विरोध गर्नेछ।
र आफूलाई सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि उचाल्छ।
उसले सबैभन्दा आफूलाई उच्च पार्छ। उसले भन्छ ईश्वर मै नै हुँ। अहिले सुन्दा है कसले पत्याउँछ? सबैले पत्याउँछन्, सबैले पत्याउँछन् मै ईश्वर हो। यरूशलेममा तेस्रो मन्दिर जब बनिन्छ तब आत्तिन लाग्नुहोस्, किन तेस्रो मन्दिर बनेपछि चाहिँ यो आएर बस्छ। Okay, continue.
यहाँसम्म कि परमेश्वर म नै हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वर जस्तो परमेश्वरको मन्दिरमा बस्छ।
हेर्नुहोस्, परमेश्वरको मन्दिरमा यो आएर बस्नेछ, पर्खिरहेपछि हाम्रो लागि यो एन्टाइ क्राइस्ट हो। हिन्दू दाजुभाइको निम्ति यो कालकी हो, किनकि उनीहरू पर्खिरहेछन् कालकी आउँछ भनेर। पुराणमा म स्वस्थानी परेका म भन्नेछु, पुराणमा के लेखेको छ भन्दाखेरि कलियुग आउनु अघि, हामी कति यहाँ पहिले आएको सबै थाहा छ यो कलियुग आउ, त्यो भएर कलियुग आयो भन्छ नि कति घोर कलियुग। कलियुग आउनु अघि भनिन्छ विष्णुको दशौं अवतार आउँछ, जो चाहिँ कालकी हो। यी कालकी पापको मानिस। जब यो आउँछ हिन्दूको लागि ऊ कालकी, मुस्लिमको निम्ति ऊ आउनको लागि अगमवक्ता, यहुदीको निम्ति साँचो मसीह ऊ हो। अनि कति झुक्किने क्रिस्चियनको निम्ति येशूको दोस्रो आगमन ऊ हो। तर हामी तयार छौँ भने हामीलाई थाहा छ येशू आयो भन्दा हामी कुद्दैनौँ, किनकि ऊ येशू होइन, ऊ पापको मानिस हो, ऊ परमेश्वरको पुत्र होइन, ऊ विनाशको पुत्र हो। बुझ्न मैले भनेको why is this important? किनकि संसार कुद्छ, सबै देवताभन्दा माथि राख्छ, येशू भन्दा होइन, विष्णु भन्दा माथि, अल्लाह भन्दा माथि ऊ हुनेछ। मुस्लिमहरूले, हिन्दूहरूले, क्रिस्चियनहरूले उसलाई पुज्न जानेछ, धर्म एक हुनेछ, यरूशलेममा सबै जानेछ। आउनुहोस् न, मुस्लिमको लागि पनि इजरायल महत्त्वपूर्ण छ, यरूशलेम सबैको लागि महत्त्वपूर्ण छ, त्यहाँ जानेछ। अनि यो चाहिँ मन्दिरमा बस्नेछ। कन्टिन्यू।
तिमीहरूसँग रहँदाखेरि मैले तिमीहरूलाई यी कुराहरू बताएको थिएँ।
ए पावलले त बताएको रहेछ, तर दुःख लाग्दो कुरा हामीले सुनेका छैनौँ। पावलले चाहिँ घरिघरि बताएको रहेछ है यो मण्डलीलाई यस्तो हुन्छ। कन्टिन्यू।
अनि अब त्यो आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले रोकिराखेको छ सो तिमीहरू जान्दछौ।
सो उसले चाहिँ अहिले चाहिँ यो अन्तिमको चर्चको एकताले चाहिँ उसलाई अहिले रोकिरहेको छ। सुन्नुहोस् है, हामीले उसलाई रोकिरहेका छौँ। तब जब यो धर्मको विनाश आउँछ उसले आफ्नो शक्ति देखा पर्न, एन्टिक्राइस्ट आइसकेको छ संसारमा, तर आफ्नो पोजिसनमा आएको छैन। ऊ अहिले साधारण मान्छे भएर घुमिरहेको होला सायद। कन्टिन्यू, 7 पद।
किनभने अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ।
सो अहिले चाहिँ उसलाई रोकिरहेको छ,
आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ।
रोकिरहनेछ। हेर्नुहोस् नि, प्रभु येशू आउँदा चाहिँ अब के हुन्छ? 8 पद।
अनि तब त्यो अधर्मी प्रकट हुनेछ,
अनि त्यो अधर्म चाहिँ अब त्यतिखेर प्रकट हुनेछ। ऊ आउँछ, देखा पर्छ, तर त्यतिखेर प्रकट हुन्छ जब उसलाई रोक्ने एकता तोड्छ, जब शक्ति तोड्छ मण्डलीको, त्यतिखेर ऊ प्रकट हुन्छ। अनि त्यसपछि ऊ प्रकट भएपछि
जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ।
एकछिन अब तपाईँलाई प्रश्न ल, एन्टाइ क्राइस्टलाई केले मार्छ अरे?
प्रभुको मुखको आत्माले
कतिखेर? भर्खरै एक वचन हेर्नुहोस् है, तपाईँ सबैको हातमा बाइबल छ, रिड गर्नुहोस् त भर्स राम्रो, अनि म 5 सेकेन्ड दिन्छु, लु पढ्नुहोस्, मजाले रिड गर्नुहोस् त।
अधर्मी प्रकट
एन्टाइ क्राइस्टलाई केले खतम पार्ने रहेछ? प्रभुको मुखको सासले या प्रभुको मुखको आत्माले। र अन्त चाहिँ केले हुन्छ अरे?
तेजले आगमनको
के को तेजले? इङ्ग्लिसमा केले? Appearance of his coming, appearance of his coming. उहाँ के भन्नुभएको छ? आगमनको केले? आगमनको तेजले। सो तपाईँलाई प्रश्न ल, यदि एन्टाइक्राइस्टको अन्त चाहिँ येशूको आगमनले हुन्छ भने एन्टाइक्राइस्ट येशू आएपछि आउँछ कि आउनुभन्दा अघि?
आउनुभन्दा अघि
किन? किनकि आएपछि खतम हुन्छ अरे नि त। सो प्रभु आएपछि खतम हुनुको निम्ति त प्रभु आउनुभन्दा अघि उसको काम त हुनु पर्यो नि त। अब हेर्नुहोस् कसरी उसले यो चाहिँ तपाईँलाई अहिले भनिदिएको ताकि यो घटना हुँदा हामी तयार हौँ। कसरी? किनकि यसले तपाईँलाई झुक्काउँछ। के के गर्छ यसले हेर्नु त। 9 पद के भन्छ?
त्यसको आगमन चाहिँ
अब यो एन्टिक्राइस्टको आगमन चाहिँ
शैतानको कार्य अनुसार
शैतानको कार्य अनुसार हुन्छ। जसरी सबै प्रभुको उल्टो गर्न खोज्छ, प्रभु पवित्र आत्मा कार्यमा आउनुभयो, एन्टिक्राइस्ट शैतानको कार्यमा। तपाईँलाई तयार बनाउँदैछु म, कन्टिन्यू।
सबै सामर्थ्य, चिन्हहरू र झुटा चमत्कारहरूको साथ।
चमत्कार गर्नेछ, मरेको पनि उठाउँछ एन्टिक्राइस्टले। आएर यस्तो, यस कारण त सबै धर्मले उसलाई पत्याउँछ के भनेर? ऊ ईश्वर। के भनेर? ऊ ईश्वर। अब मसँग तपाईँले निकाल्नुभएका दानियलको पुस्तक, दानियल 11:31, यहाँ हेर्नुहोस् है।
अनि शक्तिहरू त्यसको पक्षमा खडा हुनेछन्, अनि तिनीहरूले त्यस किल्ला रूपी पवित्र स्थानलाई अशुद्ध पार्नेछन् र त्यो दिनहुँ चढाइने बलिदान हटाइदिनेछन्, अनि तिनीहरूले त्यो घृणित वस्तु स्थापित गर्नेछन्।
एकछिन पर्ख्यौँ। उनीहरूले के गर्नेछ अरे मन्दिरमा?
शक्तिहरू त्यसको पक्षमा खडा।
घृणित वस्तुलाई चाहिँ राख्नेछन्। ओके, तपाईँलाई मत्ती 24 जानुहोस् त। दानियल 11मा हात राखिरहेको छु ल, हामी भर्खर पढ्यौँ। मत्ती 24 निकाल्नुभयो सबैले? कहाँ पढौँ? यो प्रभु येशूले उहाँको अन्तिमको दिनको बारेमा भन्दै हुनुहुन्छ, कहिले तपाईँको राज्य आउँछ भन्दै गर्दा उहाँले भनेर लडाइँ सुन्नेछौ। यो पढिदिनुहोस् न, 24को 2 देखि पढ्नुहोस् त।
अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, जुन चाहिँ फ्याँकिने छैन।
3 पद ध्यान दिएर सुन्नुहोस् है।
अनि उहाँ जैतुन डाँडामाथि बस्नुभयो।
उहाँ जैतुन डाँडामाथि बस्नुभयो।
चेलाहरू एकान्तमा उहाँसँग यसो भन्दै आए।
चेलाहरूले एकान्तमा आएर सोधे, यो कहिले हुन्छ, कतिखेर हुन्छ, तपाईँको राज्य, तपाईँको अन्त कहिले हुन्छ? त्यही भने भाउजू, त्यही भनेको छ। ओके, अनि 4 पदमा प्रभुले भन्नुभयो कसैले धोका नदियोस्। अब यहाँ 5, हामी अघि मैले भने 5को बारेमा त धेरै आउँछन् भनेर 6 पढ्नुहोस् त।
अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका होहल्लाहरू सुन्नेछौ,
लडाइँको हल्ला, यो पनि हामीलाई थाहा छ, सबै थाहा भएको कुरा हो। 7 पद पढ्नुहोस् त।
किनभने जाति जातिको विरोधमा उठ्नेछन् र राज्य राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल।
ठाउँ ठाउँमा अनिकाल, यो पनि थाहा छ हामीलाई। अब अनिकाल पनि आउँदैछ धेरै, त्यही भएर तपाईँले सब्जीहरू रिकल भएको भए सुन्नुहुन्छ, किन नेक्स्ट स्टेप चाहिँ अनिकाल हो। एन्टाइ क्राइस्ट जब आउँछ उसले चाहिँ इजरायलमा हेडक्वार्टर राख्छ र सबै धन उसको हातमा हुन्छ। एनिवे, झुटो अगमवक्ताहरू आउँछन्। तर मैले भन्न चाहेको तपाईँलाई अब यहाँ हेर्नुहोस् 14 पद, यसकै मत्ती 24:14।
अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूको लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ।
सुन्नुहोस् है, सो राज्यको सुसमाचार पनि फैलिनेछ अनि अन्त आउनेछ। यो पनि चिन्ह, यो सबै हामीलाई थाहा छ चिन्ह। तर एउटा चिन्ह हामीले नबुझेको चाहिँ अब म तपाईँलाई बुझाउँछु। 15 पदले के भन्छ? मत्ती 24 हामीले कति सुनेको हो किन भन्नुहोस् त? प्रभुले भन्नु त 15 पदले के भन्छ?
यसकारण जब भविष्यवक्ता दानियलद्वारा भनिएको त्यो उजाड पार्ने घृणित वस्तु
अघि पढ्यो नि हामीले दानियलका, त्यो घृणित वस्तु आउनेछ मन्दिरमा। अघि पहिलो थेसलोनिकीमा पढ्यो, त्यो घृणित वस्तु मन्दिरमा आएर बस्नेछ।
तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ।
अनि पढ्नेले बुझोस्।
पढ्नेले बुझोस्।
त दानियलको पुस्तकै पढेको थिएन, कसरी बुझ्नु? प्रभुले के भने पढ्नेले बुझ्नुभयो तपाईँले? छैन बुझेको, म बुझाएको छु, एकछिन बुझ्नु। के चाहिँ हो त यो घृणित थोक? अलिकति म टाइम लिन्छु, हुन्छ? के कुरा सिक्दै हुनुहुन्छ?
सिक्दैछ।
ओके, म तपाईँलाई तयार बनाउँदैछु है कि हाम्रो मण्डली चाहिँ हामी झुक्किने छैनौँ। आमेन। हामी सही एकतामा हिँड्नेछौँ। आमेन भन्नुहोस् न। ओके भाउजू, दानियल मैले अघि कति भन्दा थिएँ? 11 नि, 11:31 पढिदिनुहोस् त। अब चाहिँ हामी बुझ्छौँ, किनकि प्रभुले भन्नुभयो अन्तको एउटा चिन्ह चाहिँ दानियलले भनेको विनाशको थोक आउनेछ, पढ्नेले बुझोस्।
अनि शक्तिहरू त्यसको पक्षमा खडा हुनेछन्, अनि तिनीहरूले त्यस किल्ला रूपी पवित्र स्थानलाई अशुद्ध पार्नेछन् र त्यो दिनहुँ चढाइने बलिदान हटाइदिनेछन्, अनि तिनीहरूले त्यो घृणित वस्तु स्थापित गर्नेछन्।
अघि घृणित वस्तु। अब तपाईँलाई अलिकति इतिहास, इजरायलमा अहिले पनि चाहिँ उनीहरूले बलि चढाउँछन्, किनकि हामी त विश्वास गर्छौँ प्रभु मसिया भनेर, यहुदीले गर्दैन नि त। तर जब यो आउँछ एन्टाइक्राइस्ट, उसले रोक्नेछ, उसले सबै बलिदान रोकाउनेछ र मन्दिरमा आफै बस्नेछ, ऊ चाहिँ देउता बनेर, के बनेर? तर 32 पद पढ्नुहोस् त।
अनि त्यसले बाचाको विरोधमा दुष्ट काम गर्नेहरूलाई चिप्लो घसी घसी
चिप्लो घसी घसी, हेर्नुहोस् है, चर्चलाई चाहिँ यसले चिप्लो घसी घसी तान्नेछ, आऊ न आऊ, मै नि हुँ। किनभने अन्तिम दिनमा चर्चको म्यासेज के हुन्छ भन नि, ह्युम्यानिटी, के अरे मानवता।
सुन्दा राम्रो सुनिन्छ, बट यो झुटो हो। सुन्दा राम्रो सुनिन्छ नि त, ओ ह्युम्यानिटी भन्नुहोस् त, मुस्लिम हिन्दू हामी सबै एउटै हो नि, झुटो। यो मेसेज जब चर्चमा प्रचार हुन्छ तब चाल पाउनुहोस्, एन्टाइक्राइस्टको निम्ति हामीले सजिलो लाग्छ। किन एन्टाइक्राइस्टले आएर त्यही भनिदिन्छ, आऊ न हौ हामी सबै एउटै हो। That's a lie, यो झुटो हो। येशू बाहेक ईश्वर छैन। यो मान्छेलाई अफेन्ड लागोस्, जेसुकै लागोस्, येशू मात्र ईश्वर हो। अल्लाह होइन, राम होइन, बुद्ध होइन, येशू मात्र हो, येशू बाहेक छैन। अनि चर्च किन शक्तिहीन भयो भन्दाखेरि सत्य बोल्दा चर्च तर्स्यो। हामीलाई चाहिँ किन नभनौ बिचरा, किन नभन्ने, सत्य तपाईँले बोल्नुपर्छ। येशू मात्र परमेश्वर हो, येशू पनि होइन, येशू मात्र, अरू कोही छँदै छैन। आमेन भन्नुहोस् त। तर यसले चाहिँ के गरिदिन्छ अरे, सबैलाई भड्काइदिन्छ। कसरी? चिप्लो बोलीले। ओहो उसको त बोलीदेखि मुखै झर्छ, ए बोलीदेखि मुखै झर्छ अरे, उसको बोलीदेखि मुखै झर्छ, उसको बोली त सुनमा सुगन्ध, यसरी तान्नेछ। एन्टाइक्राइस्टको धेरै स्पिरिट हुन्छ, तर यो चाहिँ मेन हो। एन्टाइक्राइस्ट स्पिरिटले चाहिँ कसो गर्छ, तान्छ तपाईँलाई यस्तो, वाह यो लिडर त उसको बोली कति मिठो, वाह। एन्टाइक्राइस्ट चाहिँ यस्तो हुन्छ, उसले त्यही भएर उसले यस्तो संसारमा शान्ति ल्याइदिन्छ नि। कन्टिन्यू पढौँ।
तर जुन मानिसहरूले आफ्ना परमेश्वर
यो भर्स हामी कति कोट गर्छौँ तर राइट कन्टेक्स्टमा गर्दैनौँ। पढिदिनुहोस् त।
ती मानिसहरू बलवान हुनेछन् र उनीहरूले बहादुरी गर्नेछन्।
दानिएल 11:32 कतिले कोट गर्नुहुन्छ हो किन भन्नुहोस् त? कतिवटा फेभरेट भर्स पनि होला दानिएल 11:32। परमेश्वरलाई चिन्नेहरूले चाहिँ के गर्छन्?
उनीहरू बलवान हुनेछन्।
कतिले यो भर्स कोट गर्नुभएको? मैले गरेको छु, गर्नुभएको तपाईँले? तर के भन्ने खोजेको यसले चाहिँ भन्दाखेरि नि, त्यो दिन चाहिँ परमेश्वरलाई चिनेकोहरू चाहिँ लडाइँ खेल्न तयार हुन्छन्, उनीहरू बहादुरी गर्नेछन्, उनीहरू तर्सिँदैनन्, उनीहरूले भन्न सक्छन् अह सबै यो कुरामा एक भए तापनि हामी हुने छैनौँ। ओ हाम्रो चर्च त्यस्तो हुनुपर्छ। आमेन भन्नुहोस् न। हामी चाहिँ बहादुर चर्च हुनेछौँ। अन्तिम दिनको मण्डली चाहिँ बहादुर हुनेछ। किन बहादुर? अरू सबैले भन्छ होइन एकता हुनुपर्छ, होइन सबै एउटै हो, तर यस्तो चर्च खडा हुन्छ अन्तिम दिनमा जसले भन्छ होइन हामी प्रभुको बाटोमा हिँड्नेछौँ, हामी प्रभुलाई पछ्याउनेछौँ, हामी उहाँको प्रतीक्षा गर्नेछौँ। आमेन भन्नुहोस् न। 33 पद।
अनि मानिसहरूको बीचमा जो जो समझदार हुन्छन् उनीहरूले धेरैजनालाई शिक्षा दिनेछन्।
सो त्यही भएर टिचिङ किन महत्त्वपूर्ण छ? अन्तिम दिनमा त्यस्तो हुँदै गर्दाखेरि मानिसहरूलाई उठाउने छ, होइन मण्डली हामी यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ। म छिटो छिटो जान्छु ताकि तपाईँको ध्यान नगएको होस्। अब यहाँ यो राजाले के गर्नेछ? 36 verse 36।
अनि त्यस राजाले आफ्नै इच्छा अनुसार गर्नेछ।
त्यो राजाले आफ्नै इच्छा अनुसार गर्नेछ,
अनि त्यसले आफूलाई उचाल्नेछ
आफूलाई के गर्नेछ? उचाल्नेछ,
र आफूलाई हरेक ईश्वरभन्दा महान तुल्याउनेछ।
आफूलाई हरेक ईश्वरभन्दा महान तुल्याउनेछ। ऊ भन्दा ठुलो ईश्वरै हुँदैन, मान्छेले उसलाई पुज्नेछन्, वाह ईश्वर आयो, ईश्वर आयो, उसलाई पुज्नेछन्।
अनि ईश्वरहरूका परम ईश्वरको विरोधमा ताजुब लाग्ने कुराहरू बोल्नेछ।
अथवा परमेश्वर, हाम्रो परमेश्वर जसले सबै ईश्वरभन्दा महान हुनुहुन्छ, उहाँको विरुद्धमा चाहिँ ताजुब घिनलाग्दो कुरा बोल्नेछ। कन्टिन्यू।
क्रोध पुरा नहुन्जेल त्यो सफल हुनेछ, किनकि जो तोकिएको छ त्यो पुरा हुनेछ।
किन यो कुरा चाहिँ पुरा हुन्छ है हुन्छ प्रिय हो। कन्टिन्यू 37।
त्यसले न आफ्ना पिता पुर्खाहरूका ईश्वरलाई न स्त्रीहरूको चाहना जान्नेछ, न कुनै ईश्वरलाई नै मान्नेछ, किनकि त्यसले आफूलाई सबैभन्दा महान तुल्याउनेछ।
उसले सबैभन्दा महान तुल्याउनेछ। 38, उसको निम्ति देउता त 38 पढ्नुहोस् त।
तर उहाँको सट्टामा त्यसले किल्लाहरूको ईश्वरलाई आदर गर्नेछ।
उसले चाहिँ किल्लाहरूको ईश्वरलाई, लडाइँको ईश्वरलाई उसले 3.5 वर्षसम्म शान्ति ल्याउँछ। 3.5 वर्ष सकिने बित्तिकै शान्ति भङ्ग गर्छ र इजरायललाई धोका दिन्छ। अनि इजरायललाई धोका दिँदाखेरि चाहिँ इजरायलले रुएर कराउँछ, ओ हामीले गल्ती गरेछौँ। अनि बाइबलले भन्छ जकरियाको पुस्तकले, जसले उहाँलाई घोचे उनीहरूले माथि हेर्नेछन्। अनि त्यतिखेर चाहिँ इजरायलको घरानामा उद्धार आउनेछ। यसकारण बाइबल भन्छ इजरायलको निम्ति प्रार्थना गर, किन? ताकि उनीहरूको आँखा खोलेर साँचो मसिहालाई उनीहरूले चिनेको होस्। आमेन भन्नुहोस् त। अनि यो व्यक्तिले चाहिँ किल्लाको ईश्वरलाई पुज्नेछ अरे, आदर लडाइँको ईश्वरलाई। अनि
अनि जुन ईश्वरलाई त्यसका पिता पुर्खाहरूले जान्दैनथिए, त्यही ईश्वरलाई त्यसले सुन, चाँदी, बहुमूल्य पत्थरहरू र मनोहर वस्तुहरू चढाएर आदर गर्नेछ।
अब सुन्नुहोस्, म अन्त गरिहाल्छु एकछिन। हामी यो दिनमा बाँचिरहेको छौँ प्रिय हो, सुन्नुहोस् है, एन्टाइक्राइस्टको आगमनको दिनमा हामी बचिरहेको छौँ। बुझ्नु तपाईँले?
अनि अन्तिम उसको हतियार, मसँग टाइम छैन भर्स बाई भर्स जाने, but I can show you, म तपाईँलाई देखाउन सक्छु। तर म तपाईँलाई भन्दैछु तपाईँले लेख्नुहोस् ताकि तपाईँले घरमा गएर चेक गर्नुहोस्। मसँग टाइम छैन तपाईँलाई बाइबल खोल्न लाउने because slide पनि छैन, तर म भन्दैछु भरे ग्रुपमा पनि पठाइदिन्छु। अब म चाहिँ बाइबलमा भएको भर्सहरूदेखि बोल्दैछु ल, पत्याउनुहुन्छ? हजुर पत्याउनुहुन्न भरे लिस्ट पठाइदिन्छु। अब ताकि टाइम नभएको कारणले क्या खोल्दै पढ्दै म अब चाहिँ बोल्दैछु ल, छिटो छिटो। यो त बाइबलमा भएको कुरा बोल्दैछु म। ऊ इजरायलमा जसै आउँछ, उसले इजरायलमा हेडक्वार्टर बनाउनेछ, क्यापिटल उसले इजरायलमा राख्नेछ यो एन्टिक्राइस्टले। अनि त्यहाँदेखि उसले राज्य गर्छ सारा देशले, संसारको सबै देश, नेपाल, इन्डिया, भुटान। कस्तो चाहिँ यो मान्छे शक्तिशाली हुन्छ होला कि सबै। अहिले त संसार एकता आउन सक्दैन, यो मान्छेमा कस्तो शैतानिक शक्ति हुन्छ होला, मोहित पार्छ होला देश देशलाई कि सबै देश चाहिँ उसँग खुसी हुन्छ र उसलाई एक बनाउँछ, हो किन भन्नुहोस् त? अहिले त इन्डिया पाकिस्तान एकअर्कासँग मिल्दैन, हो किन? देश देशमा लडाइँ हुन्छ। प्रेसर चाहिँ कहाँ आउँछ भन्दाखेरि नि, यो सब अहिले देखिरहेको छ नि लडाइँ चाहिँ, मान्छे थाक्छ नि त। तपाईँ थाक्नुपर्छ, तपाईँ भन्नुहुन्छ कहिले लडाइँ अन्त हुन्छ, हो किन भन्नुहोस् त? मै भन्छु ए के साह्रो लडाइँ। अनि त्यो यो प्रश्न आउँदै गर्दा, यो समस्या आउँदै गर्दा उत्तर लिएर आउनेछ हाम्रो एन्टाइक्राइस्ट, ऊ आउनेछ। उसले भनेछ तपाईँ थाक्नुभयो लडाइँदेखि, तपाईँ थाक्नुभयो यो सबदेखि, आउनुहोस् शान्ति ल्याउँ। बिचरा डोनाल्ड ट्रम्पलाई थाहै छैन उसले चाहिँ एन्टाइक्राइस्टको निम्ति बाटो खोल्दैछ। यो हुनै पर्ने हो, डोनाल्ड ट्रम्पको गल्ती छैन, प्रभुले हुन दिएको, किनभने यो अगमबानी त पुरा हुनै पर्छ नि त, हो किन भन्नुहोस् त? एन्टाइक्राइस्ट त आउनै पर्छ। डोनाल्ड ट्रम्पलाई थाहै छैन उसले मिडल इस्टमा शान्ति ल्याउँदै गर्दाखेरि चाहिँ उसले नेक्स्ट खुर्कीलाई खोल्दैछ, किनभने प्रभुले उसलाई छानेको नि त यो खोल्नुको निम्ति। जसरी नबुकदनेसरलाई छान्नुभयो इजरायललाई कैदमा लानुको निम्ति, डोनाल्ड ट्रम्पले मिडल इस्टमा शान्ति ल्याउँदै गर्दाखेरि खुसीको कुरा होइन, हाम्रो निम्ति खुसी हुनुपर्ने, तर के कुरा हो, अब चाहिँ बिस्तारै एन्टाइक्राइस्ट आउँदैछ है। ट्रम्पलाई थाहै छैन उसको हातलाई चाहिँ प्रभुले चलाएर त गर्न लाग्यो, किनभने यो पुरा हुनैपर्छ। बुझ्दै हुनुहुन्छ? This has to be fulfilled. धन्न ढिलो फुलफिल भयो डोनाल्ड ट्रम्प आएर त पहिले भइसक्यो यो। एनिवे, अब we don't know Donald Trump पछि के हुन्छ। अहिले एन्टाइक्राइस्ट आयो भनेको होइन, तर बाटो खुल्यो नि त, नेक्स्ट स्टेप खुल्यो। मिडल इस्टमा शान्ति, शान्ति कुरा हुन्छ, इन्डियातिर शान्ति शान्ति शान्ति। अनि हाम्रो लागि के लाग्छ, यो मान्छे ठिक हो, हेर्नुहोस् त शान्ति ल्याइदियो, शान्ति कसलाई मन पर्दैन, हो किन भन्नुहोस् त? तर पहिलो थेसलोनिकीले भन्छ जब मानिसहरूले शान्ति शान्ति भनिरहेको हुन्छ नि, एक्कासी विनाश आउनेछ। यो शान्ति 3.5 इयर्सको लागि मात्रै हुनेछ। सुन्नुहोस् है, म तपाईँलाई प्रोफेटिक कुरा बोल्दैछु। 3.5 वर्षको शान्ति उसले ल्याउनेछ, तर यो सब हुनुभन्दा अगाडि समस्या आउनेछ ताकि ऊ चाहिँ उत्तर देखियोस्। अब म तपाईँलाई भन्छु, अब सुन्नुहोस् मलाई, अनि म सकिहालेँ अब साँच्चै। अब चाहिँ तपाईँलाई म बसेरै भन्छु, क्यामेरा तान्छ न थाहा भएन कि थाहा तान्छ, ओके, किन मलाई बसेर भन्नु मन पर्यो, किन अब म चाहिँ एउटा प्रोफेटिक कुरा बोल्न लागेको छु। अब नेक्स्ट स्टेप के हो भने संसारमा, I speak by the spirit of the Lord. अब नेक्स्ट स्टेप तपाईँले लेख्नुहोस्, अनि पुरा भएन भने मलाई भन्नुहोस्। I speak by the spirit of God. अबको नेक्स्ट स्टेपहरू के हुन्? प्रोफेटिक कुरामा नि हलचल के हुँदैछ, अगमवक्ताहरूको बिचमा नि हलचल के हुँदैछ। अब हामी चाहिँ संसारले त भन्ला वा अब पैसा बढ्नेछ, फाइनेन्स रिटर्न होइन, अब अनिकाल झन् बढ्नेछ। त्यही भएर तपाईँले रिकलको घटना सुनेको सुनैछ। यसकारण परमेश्वरलाई चिन्नेहरूले चाहिँ बहादुरी गर्नेछन्। अब अनिकाल बढ्नेछ, सब्जीहरूको अनिकाल, खानाहरूको अनिकाल। यसकारण मैले अस्तिदेखि बिउको बारेमा गर्दैछु, लाक्पा दाईसँग बसेर बिउहरू अर्डर गर्दै, किनभने अब चाहिँ समय म तपाईँलाई सल्लाह दिन्छु, यो चाहिँ यो अब यो भनेको चाहिँ अगमबानी होइन, सल्लाह, यो चाहिँ सल्लाह हो। बिउ किन्नुहोस्, घरमा रोप्नुहोस्, किनभने अब अनिकाल आउन लागेको छ। अनि म त के सोच्दैछु भने इभन हाम्रो घरमा पनि मलाई अस्तिदेखि प्रभुले भन्दैछ, मैले गरेको छुइनँ, अब गर्छु म कहिले। प्रभुले मलाई भन्नुभयो, मनोज जस्तै तिमीहरूको घरमा बारी रोप्छौ, बाहिर हिँडेर घोषणा गरेर बोल भन्नुभयो प्रभुले मलाई। मतलब यहाँ सबभन्दा उत्तम टमाटर फल्नेछ, यहाँ बोडीहरू कुहिने छैन। मूर्ख सुनेर त त्यो गर्नुहोस्, बुझेन? पृथ्वीसँग बोल्नु, पृथ्वीले सुन्छ। यशैयाले भन्छ, हे पृथ्वी कान थाप, हे पृथ्वी कान थाप, हे पृथ्वी कान थाप, पृथ्वीले सुन्छ। तपाईँलाई सल्लाह दिँदैछु, किनभने अब हामी अनिकालमा जान लागेका छौँ। चामलको अनिकाल, सब्जीको अनिकाल, अनि तपाईँ र म अहिले तयार हुनुपर्छ। कामको अनिकाल, पैसाको अनिकाल हुन। अन्तिम हतियार चाहिँ प्रभुले प्रहार गर्ने र एन्टाइक्राइस्टद्वारा हुने चाहिँ पैसा हो, किनकि उसको अन्तिममा उसको ईश्वरै पैसा हुनेछ। तपाईँ र मलाई प्रभुले साँच्ची उहाँतिर भर पार्नुको निम्ति एउटा मात्रै उपाय छ। यसको सबै देउतालाई म भत्काइदिन्छु। यसकारण त हामी गीतमा मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस्। अन्तिम मूर्ति चाहिँ पैसाको मूर्ति हो, बुझ्दै हुनुहुन्छ?
अनि परमेश्वरले कामहरूको रिसेसद्वारा चाहिँ खासै आशिष हो। तपाईँ नबुझ्नु भएको काम गुमाउनु आशिष हो। के भन्छ भाइ? म भन्छु किन? किनकि प्रभुले तपाईँलाई के गर्दैछ भने उहाँको त्यो पटर्स व्हिलमा लिएर अब तपाईँलाई पुरा उहाँमा डिपेन्ड गर्दै बनाउँदैछ। पैसामा डिपेन्ड गरौँ भने पैसा छैन। प्रभुले के गरेको? उहाँमा 100% भर पर्ने तपाईँलाई बनाएको। यसकारण म भन्दैछु अबको समय चाहिँ कुन दिन हामी सिक्छौँ किङडम फाइनेन्सको बारेमा, राज्यमा पैसा अब कसरी कमाउनु, कसरी पैसा हुनु, कसरी त्यो पनि हामी अहिले लामो टपिक कुन दिन सिक्छौँ। र अगमबानीको रूपमा अब चाहिँ हामी झन् डरलाग्दो घटना देख्नेछौँ। भुइँचालो होस्, हेर्नुहोस् त अस्ति भर्खर के चाल पायो, न्यु ओर्लिन्स या कहाँ परको समुद्रमा पानी मुनि भल्केनो सुरु हुन थालेको छ अरे। अनि यो कहिले पड्किन्छ साइन्टिस्टहरू पनि पर्खिरहेका छन्। पानी मुनिको भल्केनो यो वर्ष त यति सोलर फ्लेयर भयो नि त, घामको क्षेत्रदेखि जति हावा तुफान आयो नि कहिले भएको थिएन, कति घर ब्ल्याकआउटमा गयो, बिजुली आएन, के भयो, टोर्नेडोहरू यो वर्ष त यति साह्रो आयो। अस्ति भर्खर के अरे म्यानमारतिर भुइँचालो गयो, के गयो, कस्तो। तपाईँले एउटा कुरा भनौँ, तपाईँ प्रोफेटिक कुरा फलो गर्नुहुन्छ नि, अहिलेसम्म जति भुइँचालो भयो नि उनीहरूको नम्बर हेर्नुहोस् कति नम्बरमा आएको छ नि, बाइबलमा गएर त्यो नम्बरको अर्थ खोज्नुहोस् त। 3.3 किन आयो, किन 7 पोइन्ट यो आयो, सबै नम्बरले चाहिँ एउटा न एउटा कुरा देखाइरहेछ। मैले भन्दिनँ, लामो छ। तर अब हामी अनिकालभित्र पस्न लागेको छौँ। हामी युद्धहरूको यो त केही पनि होइन प्रिय, झन् तम्सेर जान्छ, झन् बढेर जान्छ, हामीसँग पैसा हुँदैन, खाना हुँदैन। तर भन्नुहोस् त त्यतिखेरको निम्ति चाहिँ परमेश्वरले हामीलाई तयार बनाउँदै हुनुहुन्छ ताकि उहाँमा हामी भर पर्न सकौँ, उहाँलाई हामी चिन्न सकौँ। अनि दानिएल 11:32 चाहिँ अब पुरा हुन्छ कि उहाँलाई चिन्नेहरूले चाहिँ बहादुरी गर्नेछौँ। इसहाकका पुस्ताहरू जसले अनिकालमा आफ्नो बारीमा रोप्छन् 100 गुणा फल पाउँछन्। अनिकाल होला, खानेकुरा रिकल हुँदै होला, र तपाईँको बारीमा टमाटर फर्सी फल्नेछन्। I'm speaking prophetically, यो गर्नुहोस्। म तपाईँलाई सल्लाह दिन्छु, यो चाहिँ सल्लाह हो। त्यो प्रोफेटिक कुरादेखि चाहिँ अब सल्लाह दिएको मेरो हो तपाईँलाई। बिउ किन्नुहोस्, बिउ कुनेर आफ्नो घरको बारीमा रोप्न लाग्नुहोस्। तपाईँलाई लाग्ला ए माथि आएर बोल्यो, बोल्न पायो भनेर ठिकै छ, त्यसरी लिनुहोस्। मैले भने नि, it doesn't matter तपाईँले कसरी लिनुहुन्छ। बाइबलले यो पनि भन्छ, होसियार गर कसरी सुन्छौ। सुन्नुहोस् है, यो यस्तो घटना भएछ बाइबलमा पहिलो राजामा, जहाँ चाहिँ अनिकालको बेला प्रभुले भन्नुभयो, ओ खाजा ल्याउँदैछु म, खाना ल्याउँदैछु। अनि अगमवक्ताले आएर राजालाई भन्छ, राजा चिन्ता नगर्नुहोस्, प्रभुले खाना ल्याउँदै हुनुहुन्छ। अनि राजाको मन्त्रीले भन्छ आउँदैन, प्रभुले स्वर्गै खोले पनि खाना हुँदैन, के बोलेको? अगमवक्ताले भन्छ ठिकै छ, तपाईँले यो भन्नुभयो होइन, तपाईँले यो भनेको कारणले सबै इजरायलले खाना पाउँछ, तपाईँको आँखाले देख्ने तपाईँले पाउने छैन। ठिकै छ, तपाईँ विश्वास नगर्नुहोस्, तर तपाईँले नपत्याउनुहोस्, तर तपाईँको आँखाले अरूले यसमा फल पाएको देख्नुहुन्छ, तपाईँले पाउनुहुन्न। तर विश्वासले समात्नुहोस्, बिउ किन्नुहोस्, घरमा बिउ रोप्नुहोस्, तपाईँको बारीसँग बोल्नुहोस्, अब चाहिँ पृथ्वीसँग बोल्नुहोस्। हामी अनिकालको समय पस्न लागेको छौँ मण्डली। यसकारण हामी चर्च किन एकता पनि महत्त्वपूर्ण छ, साँचो एकता, ताकि त्यो एन्टाइक्राइस्टको झुटो एकतालाई जित्ने चाहिँ साँचो एकताले मात्र हो। हामी चाहिँ संसारलाई देखाइदिन्छौँ साँचो एकता कस्तो हुन्छ, एकअर्कालाई साँच्ची प्रेम गर्नु कस्तो हुन्छ। यसकारण अस्ति जोड किन छ एकता, एकता, एकता? किनकि प्रभु येशू फर्कनुभन्दा, एन्टाइक्राइस्ट आउनुभन्दा अघि साँचो चर्चले चाहिँ उसलाई विरोध गर्नेछ। आमेन भन्नुहोस् न। हामी एक हुनुपर्छ। We are about to enter a time of hard times. हामी गाह्रो समयभित्र पस्न लागेका छौँ। तर भन्नुहोस् त, परम प्रभुलाई चिन्नेहरूले चाहिँ नि बहादुरी गर्नेछौँ। आमेन। आउनुहोस्, हामी आँखा बन्द गरौँ।